अब बल्ल तेरो परिवारको नराम्रो दिन सुरु भयो। तेरो भाइहरूले मसँग पैसा लिएर आएका छन्। तँलाई के थाहा पैसाले गर्दा मान्छेको जिन्दगी कसरी चकनाचुर हुन्छ। अब हेर्दै जा। देवराज, ए देवराज,
हजुर,
ए
म यता छु दाइ।
यता पो।
अनि हिजो भनेको काम भयो त दाइ?
ए भयो भयो भाइ भयो।
दिदी, ए रूपा,
के भन्छ यो?
खोइ दाइ कहाँ गयो?
ए नानो दाइ पो आउनु भएछ। के थाहा त, तेरो दाइ हिजोदेखि खोरा गएको आएकै छैन होला नि। आउनु दाइ, यतै बसेर कुरा गरौँ न।
हिँड्नु दाइ, हिँड्नु जाउँ।
ल हुन त भयो भाइ, तर दुई भनेको ठाउँमा एक मात्रै भयो। त्यो पनि क्यास ल्याए होइन, चेक ल्याएको छु।
ए चेक भए पनि भइहाल्छ नि दाइ, अब घरको कारोबार सबै मैले मिलाउने हो, त्यो चेक मलाई नै दिनुहोस्।
ए हो, ल अब मिलाउनु त मिलाउने भन्छौ देवराज, दाई दिदी सबैजना पालेर बसेका छौ, भोलि यो घरबार सबै छोडेर जानु पर्ला नि फेरि, विचार गर।
पर्दैन दाइ पर्दैन, हिङ नभए पनि हिङ बाँधेको टालो छ। आज मेरा भाइहरूले पैसा मागे भन्दैमा त्यति साह्रो अर्ती उपदेश पनि दिनु पर्दैन।
के भन्नुभएको छ र? सामान्य कुरा यो दिदी पनि कति गएर सोचे कि नम्रताले त्यस्तो भन्न खोज्नु भएको होइन।
हो देवराज, ठिक भन्यौ। यो रूपाले यति कुरो बुझेको भए किन यसरी पिर बोकेर हिँड्नु पर्थ्यो र यहाँ?
परेको छैन कसैले पिर्लिन, मैले मेरै गरेर खाएको छु।
खाएको नखाएको कुरा चाहिँ किन गर्नु पर्यो नि फेरि? कति नबुझेकी होली।
भाइ त्यसै भनेको हो र आइमेको बुद्धि पछाडि आउँछ भनेर? यो रूपाको त्यस्तो बुद्धि भए जस्तो लाग्छ तँलाई?
हो हो, सबै बुद्धि हुने जति सबै छोरा मान्छे हुन्, छोरी मान्छेको त बुद्धि नै हुँदैन।
आइमाईको बुद्धि धेरै हुन्छ, तर मेरी दिदी त्यति खराब नै छैन है। तर किन रिसाकी हो कुन्नी?
खै कुन्नी, यो रूपा जहिले पनि यस्तै कुरा गर्छ। यसको मुख हेरेर त मलाई पैसा दिन मनै छैन, तर के गर्नु, अब गाउँठाउँ हो, भोलि तिमीहरू नै काम लाग्न सक्छ।
काम लाग्छ भन्ने सोचेको भए त यसरी पनि भन्नुहुन्न थियो नि दाइ। तर के गर्नु, मेरो भाइहरूलाई कहिलेकाहीँ काम गर्दाखेरि पैसाको खाँचो हुन्छ, नत्र त मैले पनि जानेको थिएँ।
के सोचेकी होला दिदीले? यो तेरो भाइले यो पुरै घरबारी बेचेर हिँड्न लागेको हो र भने जम्मा 1 लाख मात्रै ऋण लिएको, किन आत्तिकी होला यो?
आत्तिनु पनि स्वाभाविकै हो नि, बुढाले यहाँ घर गरेर खानु पर्दैन, गएर माइत बस भनेर पठाएका छन्, त्यही भएर कहिलेकाहीँ आत्तिन्छ नि यो।
रिसाए नि नरिसाए नि यो सबै हाम्रो घर परिवारको कुरा हो, तपाईँले चाहिँ यसरी किन बोल्नु पर्यो नि?
बोल्नु नबोल्नु यो सब फरक कुरा हुन्। यिनीहरू दुईजनाको घर चाहिँ कहिले पनि नमिल्ने भयो, एउटा पूर्वपट्टि एउटा पश्चिमपट्टि।
पूर्व भए पनि पश्चिम भए पनि यो रूपा खालि अर्ती उपदेश दिनु मात्रै सिपालु छ कि, त्यही भएर यसको यो बानी मलाई मनै पर्दैन देवराज।
यस्तै हो दाइ। ल म पनि छुटेँ, अब तपाईँ पनि बिस्तारै लाग्नु होला है त दाइ।
मन लाग्न ढिला भइसक्यो। ल ल है त, ल ल।
ल दाइ ल।
अब के गरौँ, सबैतिर भत्ताभुङ्ग छ। नमराज दाइले पैसा दिन त दिए, तर अलि बाङ्गो कुरा गरे जस्तो लाग्छ मलाई। मेरो भाइहरूले पनि कुरा गरेको बुझ्दै बुझेनन्।
ओहो रूपा नानी, पानी भरिसक्यो त किन टोलाएको?
ए भाउजू, छैन भाउजू टोलाको, केही कुराहरू सोचिरहेको थिएँ।
त्यही त नानी, म पनि दङ्ग परेँ तपाईँको चाल देखेर।
मैले भाउजू तपाईँहरूको कहिले नराम्रो सोचिनँ, तर आजकल दाइको चालबाल अलिकति फरक देख्दैछु।
रूपा, त्यो मान्छेसँग म साह्रै दिक्क भएको छु, तर कहिले बुद्धि नआएपछि के गर्नु?
जे भए नि भाउजू, एउटा छोरी मान्छेको मन बुझेर मैले तपाईँलाई हरेक पटक सहयोग गर्दै आएँ, तर दाइ भने सधैँभरि नराम्रो सोच्नुहुन्छ।
सानो सानो कुरामा तपाईँ पिर नगर्नु, एक दिन पक्कै बुद्धि आउँछ।
बुद्धि कहाँ गएको छ र भाउजू? बुद्धि नआउने मान्छेको कहिले पनि बुद्धि आउँदैन।
तपाईँ त यस्तो भन्नुहुन्छ भने मैले के गरौँ?
नगरे पनि केही छैन भाउजू, म त्यति साह्रो चिन्ता लिएर बस्ने मान्छे पनि होइन। तर आजकल दाइको चालमालमा अलिकति फरक देखेको भएर मात्र मन दुखाइदिएको।
नानी, मलाई पनि बाँच्न साह्रै गाह्रो भएको छ। अब म पनि माइत गएर बस्छु।
जानु हुँदैन भाउजू, सकेसम्म छोरी मान्छेले माइत जाने काम राम्रो होइन, आफ्नै घर गरी खानुपर्छ।
सकेसम्म मैले पनि सङ्घर्ष नगरेको होइन रूपा, तर सकिनँ। बाँच्नकै लागि भए पनि माइत जानै पर्छ।
हुन त हो भाउजू, छोरी मान्छेको कि जन्मघर कि कर्मघर भन्छन्, तर माइत बस्न जस्तो गाह्रो केही कुरा हुँदैन। सारा अफसोस हामीले नै खप्नुपर्छ भाउजू, तर जति दुःख गरे पनि यो समाजको अगाडि हामी नै हाँसेर हिँड्नुपर्छ।
के गर्नु नानी, मर्नुभन्दा त बौलाउनु नै बेस हो। यही हो अन्तिम उपाय।
हो नि भाउजू, छोरी मान्छेको कर्म कसैले नसोचेको हुँदो रहेछ। तर नआत्तिनुहोस्, केही उपाय गरौँला, बिस्तारै बिस्तारै मिलाउँदै जानुपर्छ। भाउजू, मेरो गाग्री पनि भरियो, म लागेँ, तपाईँ आउनुहोस् है।
सलिना,
किन बोलाएको? आज यही दिन देखिन्थ्यो होइन मलाई?
किन रिसाएको बुढी? नरिसाउ न। तिमीलाई त्यत्रो भारी कसले बोक्न लाग्थ्यो? मैले काम गर्ने मान्छे राखेको थिएँ त।
तिम्रो काम गर्ने मान्छे राखेको भए बाटोमा भुस किन अलपत्र राखेको?
त्यही तिमीलाई गाह्रो भयो भनेर त नौरा दाइसँग पैसा लिँदैछु त। अब हप्ता दिनपछि सबै सहज भइहाल्छ नि। तिमी हतारिँदैमा सबै काम हुन्छ र?
तिम्रो मलाई केही कुराको पनि भर लाग्दैन।
त्यस्तो भरै नलाग्ने त केही कुरो गरेछु जस्तो लाग्दैन त बुढी मलाई।
धेरै बाठो रहेछौ, आजसम्म मलाई यसरी रुवायो, मेरो मन साह्रै पोलेछ।
त्यसो नभन न सलिना, म केही बोल्नै नसक्ने भएको छु। हेर त यहाँ यत्रो लगानी, मलाई बुझिदेऊ न तिमीले पनि।
ऊ त्यो मैले बोकेको भारीले मेरो मुन्टो यताउता गर्न सकेको छैन।
अनि किन बोकेको त? तिमीलाई मैले बोको भनेकै छैन। तिमी आफै हतारिएर काम गर्छौ भने के भन्नु मैले?
एउटै घरमा बसेपछि काम गर्न नसके पनि मेरो मनले कहाँ मान्छ र, जे भए पनि मैले माया गरेको मान्छे हो।
माया त तिमीले मात्र कहाँ हो र, मैले पनि धेरै गरेको छु नि। जे भए पनि तिमी र म भएर यो घर व्यवहार सपार्नुपर्छ।
सपार्नुपर्छ त्यो मलाई पनि थाहा छ। पहिलाको ऋण तिरिसकेको छैन, अब ऋण फेरि कसरी तिर्छौ?
यो तिर्ने नतिर्ने तिमी चिन्ता नगर, यो काम मेरो हो, यो सबै व्यवहार म मिलाउँछु। ल बुढी, अब हामी उता माथि गएर कुरा गरौँ ल। यो भारी यहीँ छोडिदिउँ, अहिले काम गर्ने मान्छे आएर लिएर आउँछ, हामी जाँदै गरौँ। यहीँ बसौँ। त्यो पैसाको कुरोको तिमी चिन्ता नगर न, म जसरी पनि तिरिहाल्छु नि। योपल्ट अलि राम्रो होला, पैसा आइहाल्छ, तिरिहालिन्छ नि। तिमी टेन्सन नगर न है। भनेको अब
ए राजराम, सलिना, तिमीहरू त यहाँ पो रहेछौ।
हजुर।
मैले तिमीहरूलाई भनेर ल्याइदिएको त्यो पैसाको चेक घरमा देवराजलाई छोडिदिएको छु।
ए भइहाल्यो त भाइ, ठिकै छ त, भाइलाई दिए पनि भइगयो नि त। योपल्ट मलाई साह्रै पैसाको समस्या परेको थियो, दाइले मलाई ठुलो गुण लगाइदिनु भयो।
त्यही गाह्रो परेको छ भनेर त मैले पैसा खोजेर ल्याइदिएको नि।
ऊ ल्याइदिएको छ नि त पैसा, ऋण गरेर पैसा ल्याएको दिन त खुसी हुन्छ होला नि। अब
खुसी नभएर नि के गर्नु बुढी, रहर होइन बाध्यता छ।
तिमी नै भन न, के गरौँ?
ल तिमीहरू खुसी भयो नि हौ, दुखी भयो नि हौ, मैले ल्याइदिएको त्यो पैसाको साउ ब्याज तिमीहरूले 6 महिनाभित्रमा मलाई दिनुपर्छ। मेरो कुरा यही हो।
चुक्ता त गरिहाल्छौ नि बुढा, पोहोर ल्याएको ऋण पनि तिरिसके होला।
जुन बेला गाह्रो त्यही बेला घोचेर नबोल न तिमी पनि।
आजकल घोचेर भन्ने भनेकै स्वास्नीले त हो नि, यति कुरा पनि बुझ्दैनौ राजराम भाइ तिमी।
स्वास्नी त हो नि सबैको आँखाको तारो।
आँखाको तारो श्रीमती कसैको पनि हुँदैन, बुझ्यौ सलिना?
कुरा बुझे पनि नबुझे पनि कुरो चाहिँ त्यही हो राजराम। तिमीहरूको बुढाबुढीको झगडा घरमा गएर गर्नु, मैले पैसा घरमा छोडिदिएको छु, गएर बुझिहाल्नु। पैसाको मुख रातो हुन्छ।
त्यस्तो हुँदैन हौ नवराज दाई, कहाँ मेरो मन बिगार्ने कुरो गर्नुभयो तपाईँले?
यही बेलामा हो यसको मन बिगार्ने बेला। मान्छेको व्यवहार बिग्रेको बेलामा छिट्टै बसमा पार्न सकिन्छ।
ओइ हेर त नम्रता दाइ टोलाको।
नवराज दाई कस्तो टोलाउनु भयो तपाईँ, हामी त जान लाग्यो। जाउँ।
ल ल ल, पख, अब तेरो पालो। मेरो पैसाको तागत कति छ अब तँलाई देखाउँछु।
ल हेर, यो आँगनभरि यत्रो बिरी घाँस, यो बर्खा मासमा त पन्छाएर साध्य हुँदैन। एउटा बिहानदेखि बाहिर कुखुराको फर्ममा गएको, खानाको अत्तो पत्तो केही पनि छैन, घरमा आउँदै आउँदैन। अब अर्को फेरि कहिले तरकारीको भाउ छैन, कहिले दुधको भाउ छैन भनेर भौतारिँदै ठिकै छ। यो भाइहरू दुईतिर दुईटा लाइनले काम गरेर एक मिनट घरको चाहिँ वास्तै गर्ने भएनन्।
के भनेर बराबर राखी दिदी? खाना बनाइस्? भोक लागिसक्यो यहाँ।
बनाउँछ यसले खाना, यसलाई आँगनको घाँस काट्दैमा ठिक्क छ, आज भोकै मारिदिने भयो।
तिमीहरूलाई जति बेला नि खानै परेको छ नि त। ल पख,
अनि भोक लाग्दैन त दिदी, कति काम गरेर आइसक्यो।
मैले नबुझेको कुरा चाहिँ क्या, तिमीहरू चाहिँ दिनभरि काममा जान्छौ, जता गयो त्यतै हराउँछौ। म चाहिँ यो घरको सबै काम गरेर पनि तिमीहरू आउनु बित्तिकै खाना रेडी हुनुपर्छ भन्ने काहीँ लेखेको छ? अचम्म लाग्छ मलाई।
आफूलाई यहाँ भोक लाएर मार्न लागिसक्यो, अब अचम्म छ अरे यसलाई।
त्यही त भने, अब काम गरेको गरेछु, कति काम छ त्यहाँ, अझै कति काम बाँकी छ, खालि हरायो भन्नुहुन्छ। घर बसेर त्यति खाना बनाएर दिनु नि कति गाह्रो भएको हाम्रो दिदीलाई।
त्यही भने दाइ, उसलाई यहाँ खाना बनाउनु छोडेर आँगनको घाँस काट्न परे, आफूलाई यहाँ पेटा मुसा कुदेर मर्न लागिसक्यो भोकले। यसको ताल के हो?
ल ल, अब यो मजाक छोडिदे। नवराज दाई आएको थियो अरे नि त, चेक दिएर गएको छ अरे, खोइले त्यसले।
अँ आएको थियो, दिएर गएछ। त्यो त मैले मारेर ल्याएको चेक हो, तैँले भन्ने बित्तिकै खुरुक्क नै दिइहाल्न पर्छ भन्ने कहाँ लेखेको छ? छैन जा दिन्न म।
अनि त्यो मेरो लागि लिएको होइन र? ले नि ले।
ओइ तिमीहरूले ठट्टा गरे कि साँच्ची नै भने? म त केही कुरो बुझ्दिनँ त भाइ।
के लाग्छ के लाग्दैन त्यो मलाई थाहा छैन। तँ चाहिँ यसरी बेला बेलामा मेरो दिमाग खाने काम नगर त।
किन नखाने नि? तेरो दिमागको ठेक्का मैले लिएको छु र।
पर्दैन पर्दैन, सबैलाई माया नगर भनेको होइन, आफ्नो व्यवहार मिलाऊ। आज देख्यौ?
सलिना तिमी पनि कस्तो आज देख्यौ भन्छौ, बुझ्दै नबुझिकन प्याच नबोल न। अनि सानो भाइ तेरो पनि के हो कुरा, मैले त बुझिनँ नि।
देखिनस् दिदी, यसले आफ्नो रूप देखाएको? पहिला त यस्तो थिएन, कहिलेदेखि यस्तो भयो?
पहिला त यस्तो थिएन, ठुलो मान्छे भइछस् त।
त्यत्तिकै रिसाएर गयो यार। देखि दिदी, मैले तँलाई भनेको होइन पहिले नै, यो मान्छे व्यवहारिक छैन भनेर। यसलाई के साँचो के गलत त्यति पनि छुट्याउनु सक्दैन।
त पनि त्यस्तै छस् क्या, जति बेला चाहिँ उसको व्यवहार बिग्रेको छ त्यति बेला चाहिँ जिस्केको कुरा पनि साँच्ची जस्तो गरेर भनेपछि हेर त बिचरा भोक लाग्यो भनेर आएको थियो, त्यसै टेन्सन बोकेर हिँड्यो।
हाँ त टेन्सन नलिए, यसलाई कसरी पकाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। ल यिन भात खान्छ।
आऊ सलिना।
आज मैले दाइलाई धेरै नै भने कि क्या हो, त्यत्तिकै रिसाएर गयो। अब यो दानाको बोरा बोकेर गएपछि त्यो पनि खुसी हुन्छ अनि सब कुरा ठिक हुन्छ।
ए देवराज, हेर हेर हेर, यत्रो गरौँ दाना बोकेर खालि दुःख मात्रै गर्छ, दुःख गरेर पैसा आउने होइन।
आउँछ नि दाइ, दुःख गरेपछि एक दिन परिश्रमको फल आनन्दले आउँछ। त्यो परिश्रमको फल मिठो पनि हुन्छ फेरि।
आउँदैन आउँदैन भाइ, तिमीहरू दुई भाइ घोटिएर काम गर्छौ, अब इमान्दार बनेर काम गर्नेको पैसा आउँदैन।
दाइ, अरूले बेमान गरे भनेर हामीले बेमान गर्न जानेन, के गर्नु त काम नगरेर?
अब नगर त तिमीहरूलाई कसले भनेको छ र? अब सोझो औँलाले घिउ आउँदैन, कहिलेकाहीँ त औँलो टेढाउनु पनि पर्यो नि।
परेको छैन दाइ, हामीले हाम्रो काम गरेर खाएका छौँ, कहिले सुख कहिले दुःख भइहाल्छ नि दाइ।
हुँदैन भाइ हुँदैन, यो दुःखलाई तिमीले राम्रोसँग बुझेकै रहन्छौ।
बुझेको छु दाइ राम्रोसँग, अरूले जे गर हामीले त्यही गर्नुपर्छ भन्ने छ र?
पर्दैन त भनेकै हो नि, तर बाँच्नको लागि अनेक उपाय लाउनु पर्दो रहेछ।
रहेछ भने उपाय लगाउला दाइ, तर हाम्रो जीवनशैली हामीलाई एकदमै ठिक छ।
ठिक छैन भन्न खोजेको होइन कि देवराज, बाठो मान्छेले यतिको कुरा गर्दा त ठ्याक्कै बुझिहाल्छ, तर तेरो दिमाग चले जस्तो लागेन है मलाई त।
नचले नचलोस् दाइ, सोझो काम गरेर जति कमाइन्छ उतिमै रमाउनुको मजा तपाईँलाई के थाहा दाइ?
के थाहा तँलाई, बेथा मलाई। दाइकै खोरको यो दाना बोकेर के के न पैसा कमाउलास् भन्ने सोच्या होला, कमाउँदैनस्, छोड्दे यस्ता काम साम।
मैले मेरो परिवारको लागि जति दुःख गरे पनि बेकार हुन्छ भने होस् दाइ, तर मलाई मेरो परिवारको कुरा काटेको मन पर्दैन दाइ।
हेर केटा, कहिलेकाहीँ अरूले भने पनि मान्नुपर्छ, कुरा बुझिराख्नु। गएँ म।
होइन, हाम्रो परिवारप्रति यो मान्छेको के को रिस रहेछ क्यारे, दाना पो नबोक भन्छ त। यसका कुरा सुनेर म लाग्दैन केटो, जा केटो आफ्नो काम गर। ओ दाइ, यता हेर त, कहाँ गयो?
के गर यो?
दाना ल्याइदिएर देख्नुहोस्।
तैँले बोक्नु पर्छ र यो?
अब मैले नबोकेर कसले बोकिदिन्छ त तेरो दाना?
तँलाई यत्रो माया लाग्छ मेरो?
लाग्यो नि त।
अनि यत्रो माया लाग्नेले त्यो लिएको पैसामा चाहिँ किन अघि घरमा किचिच गरिरहेको त?
तेरो मन चेक गरे नि त्यत्तिकै रिसाएर हिँड्छस्। यत्रो लाखौँ पैसा लगानी गरेर यत्रो फर्म खोल्दा बसेको छस्, अब तँलाई मैले सहयोग नगरेर गाउँले आएर सहयोग गर्छ त?
अनि तँलाई चाहिँ जुन बेला अप्ठ्यारो परेछ त्यति बेलै तँलाई रिस उठाउनु पर्छ त? अनि नरिसाएर के हाँसेर बस्नु भयो?
अँ, त्यो त अरू सबै ठिकै छ। अनि कुखुरा पनि बेच्ने बेला भएर छ, अनि बजारको मूल्य चाहिँ के छ नि कुखुराको अहिले?
अब बेच्ने बेला त भयो, अब त्यस्तै एक हप्तापछि पठाउनु पर्छ। अहिले त भाउ ठिकै छ, अब त्यति बेला पुरै घट्ने होला। त्यस्तै छ अब हाम्रो यहाँको स्थिति। अब किन्ने बेलामा 100 रुपियाँमा किन्यो, बेच्ने बेला एक गोटाको 200 रुपियाँ आउँछ कि आउँदैन।
त पनि कहिले गरी खाएर उम्र नलाग्ने भइस्।
काम गर्यो गर्यो, अब पछि के हुने हो अब खै।
ल ल, यो दाना राखेर खाजा खान तल आइज, म घर गएँ। ल।
खाजा बनाइसक्यो?
अँ, बनाइसक्यो, आइज खाजा खान, म गएँ।
यहीँ ल्याइदिएको भए हुन्थ्यो त, अलिकति भए नि काम गर्थेँ म।
तँलाई कसले ल्याइदिन्छ र? यहाँ ल्याउने मान्छे हुनु पऱ्यो नि, आइज तल खुर्खुर खा।
ल म आउँछु, जाँदै गर ल।
यति धेरै दुःख गरेर आएँ, आज सबै बिरानो लाग्दैछ।
ए आइपुग्नु भयो हजुर? पानी लिन गएको दुई दुई घन्टाभन्दा बढी भइसक्यो। गाउँभरि सारा घरको कुरा काट्नुलाई ठिक्क भयो होला नि होइन? के गर्नु, आफ्नो घरको भन्दा बढी गाउँलेको चिन्ता छ मालिकनी साहेबलाई है?
पिर त छ नि, मलाई पसल राख्न चाहिँ पैसा छैन, फेरि गाउँमा ब्याज लगाउनु चाहिँ कसरी पैसा आयो?
आयो त, जहाँबाट आए पनि आयो। तेरो बाउले दिएको पैसा होइन, मैले मेरै पैसा दिएँ, तँलाई चाहिँ किन रिस उठ्नु पर्या हो नि?
हुन त मेरो बाउको केही छैन, तर राजारामलाई पैसा दिनमा त पक्कै केही छ। तर तपाईँ त्यसै पैसा दिने खालको मान्छे त होइन।
कुरा जेसुकै होस्, तँलाई के मतलब? तँ आफ्नो काम गर्नु खुरुखुरु।
गर्दिनँ, के गर्छौ? काम भनेको त केही पनि गर्दिनँ। केही भन्नु छ?
छैन छैन, मलाई केही मतलब छैन। बाघले खाए पनि किलो रित्तै, मरेर गए पनि किलो रित्तै, मलाई के मतलब?
मलाई पनि केही मतलब छैन। आजबाट म माइती गएर बस्छु।
जा जा, बस्नु पर्या छैन। माग्नेका सन्तान तेरा दाई भाउजूले भुतलेर पठाउँछन्, अनि त्यसपछि थाहा पाउलेस्।
ए हो र, तपाईँहरूको जस्तो बेइज्जतीको परिवार होइन हाम्रो। मेरो त बाउको नाम सुन्दा सुन्दा छरछिमेकी डराउँछन्।
आउँदैन मेरो त्यस्तो दिन कहिले पनि आउँदैन, बुझिस्? धेरै नकरा, कहाँ गएर मुन्टिनु छ गएर मुन्टिहाल, केही मतलब छैन मलाई।
के मतलब हुन्छ त तिमीलाई? अर्काको बास उठाउँछु भन्ने मान्छेले आफ्नो बास उठेको पत्तै हुँदैन। यस्ता मान्छेसँग के बोल्नु?
आजकल त म काममा जानु परेको छैन र यिनीहरूलाई यो घरको काम सजिलो भएको छ। अब फेरि मेरो काममा जाने दिन पनि आइसक्यो। ल हेर यिनीहरू कति बिजी हुन्छन्। यो सलिनाले पनि के गरेर खालि
दिदी, खाना पाकेन भने भोक लागेर मर लागिसक्यो, चाँडो खाजाले बाहिर।
पाको पाको पाक, म बाहिर लिएर आउँछु। सलिना बाहिर आए जस्तो छ, खाजा हालेर बाहिर आयो है।
कहाँ गयो? चाँडो लिनु भनेको भोक लागेर मर लागिसक्यो।
हेर भाइ, अब तेरो पनि उमेर भइसक्यो, अब छिटै बिहा गर्नुपर्छ, बुझिस्?
अब कुरो नगर है, अहिले मेरो बिहा गर्ने मुड छैन।
भइसक्यो हो।
ए ल, यिनीहरू पनि आइपुगेछन्। सलिना खाजा हालेर ल्याउ त।
बिहान भातै नखाइ गएको, कस्तो भोक लागिसक्यो।
भाउजू मकै भुटेको त देखेको हो मैले, तर चुपचाप लाएर भुट्नु भएको थियो, कतै लाडी त हुनु भएन नि?
हो हो, तिमीहरू घरको लाठी लठ्यौरी मै हो नि।
सलिना नरिसाउ न, ल्याउ खाजा।
खै मलाई पनि ल्याउ न यहाँ, कस्तो भोक लागेछ। ल्याउ मकै।
तिमीहरूको सन्तानलाई जहिले पनि मकै, जहिले पनि मकै। ल खाऊ मकै।
होइन दिदी, आज भित्र हाँडीमा मकै मात्रै पटट्ट पड्क्यो भने त आज हाम्रो भाउजू पनि पड्किनु भएछ। मेरो दाईको आज गालाको निको चाल छैन।
तेरो गाला फुटिरहेको। हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी। त्यत्रो काम गरेर भोकाएर आउँदाखेरि पनि खाजा खाने बेला ताल यसको यस्तो छ। तैँले मलाई गर्ने व्यवहार यही हो?
तिमीहरूको सन्तानलाई गाईले घाँस खाँदा चाहिँ सधैँभरि कति रुच्छ मकै। म कति दिन भोकै बसेको छु त्यो मलाई मात्रै थाहा छ। थाहा छ तिमीलाई?
भोक लागेको भए खान्थिस् तैँले, भोकै नलागेपछि के खान्छस् त?
मेरो सबै दाँतहरू दुखिरहेछ, चपाउन सकेको छैन मैले।
के भनौँ बाबु, यो कुरामा सलिनाको दोषै छैन।
माया गरे जस्तो नदेखाउनु दिदी तपाईँ।
होइन, यो त अझै दिदीलाई पनि मुखमुखै लाग्दै रहेछ।
मुख लाग्दिन, सलिना एउटा असल बुहारी हो। मात्र फरक यति हो कि उसको लबाई खबाई रहन सहन हाम्रो परिवेशसँग नमिलेको मात्रै हो।
होइन, यो दिदी पनि भाउजूपट्टि नै लाई त। दिदी मैले त केही बोलिनँ।
तँ जान्दछस् फेरि है को सही को गलत।
हो बाबु, यो कुरामा तँ आफै गलत छस्। अर्काको छोरी बिहा गरेर ल्याइसकेपछि सबै कुरा मन पर्न जान्नुपर्छ।
अनि सबैलाई मिल्ने परिवेश कहाँ पाइन्छ यहाँ, विचार गर्नु पर्यो।
गरिस् विचार, फिल्म खेले यस्तो हो जीवन। मान्छेलाई साँच्चीकै परी छ, ऊ पनि जिस्काएर बस्छ खालि।
पिर नगर बाबु, यो सबै सलिनाको र तेरो विचार नमिल्नाको कारण यो सबै भोगिरहनु परेको छ। त्यति ठुलो कुरा होइन, मिलाउँदै जानुपर्छ, मिल्छ।
यिनीहरूको ताल जेसुकै होस्।
यति मकै खान लागेको पनि यिनीहरूको ताल यस्तो छ। छ्या,
ए दिदी आइज न,
के भन्छ यो?
आइज न। अनि सुन त दिदी, त्यो नवराज दाईलाई पनि बोला है, नवराज दाईलाई पनि बोलाउनु पर्छ। अब हामीलाई दुःख सुख पर्दाखेरि साथ दिएका छन्, अस्ति भर्खर पनि त्यत्रो हेल्प गरेका छन्, नबिर्सिकन बोला है।
हुन्छ बाबु हुन्छ, त छिटो गरेर आइज है, म यहाँको बन्दोबस्त गर्दै गर्छु।
ल ल ल ल ल ल।
सलिनालाई पकाउँछु म।
भाउजू, म त तपाईँको घर जाँदै थिएँ, तपाईँलाई त बाटोमै भेटेँ त फेरि।
हो र रूपा, के काम थियो र त्यस्तो?
खासै ठुलो काम त केही होइन भाउजू, त्यहाँ सलिनाको बर्थडे थियो, यसो तपाईँहरूलाई पनि निम्ता दिउँ भनेर आएको थिएँ।
म त अब घाँस जान लागेको छु, दाइ घरमै हुनुहुन्छ, दाइलाई गएर भन्नु, मैले भनेको मान्ने होइन। अहिले म गएँ।
ल त ल भाउजू, हुन्छ हस्। ओहो दाइ, आफै पो तरकारी केलाउँदै हुनुहुँदो रहेछ त।
ए अनि कता हिँडेकी त रूपा?
कता हुने दाइ? यतै आएको नि, आज सलिनाको बर्थडे रहेछ, त्यहाँ राजारामले नमराज दाइलाई पनि बोलाएर आइज दिदी भन्यो, अनि बाटो पनि परेको, हजुरलाई त्यही भएर बोलाउन आएको दाइ।
त्यो राजराम पनि बडो तालको छ भने दौरानो सौराको खल्ती भन्छन्, त्यस्तै पारा देखाउँछ। अब यत्रो ऋण लाए बेला ती बुढी स्वास्नीको किन बर्थडे मनाउनु पर्थ्यो नि उसलाई? अचम्म लाग्छ भने।
दाइ पनि के पैसा नहुने मान्छेले खुसी पनि हुनै नहुने हो र? तपाईँलाई आउनु भनेको छ, आइदिनु न, सकिगयो नि।
ल ल, आउने नआउने बारेमा त म विचार गरौँला, तर तेरो बुद्धि देख्दा चाहिँ तँ अझै पनि आलै काँचै छेस जस्तो लाग्छ कि। तँलाई के थाहा पैसा हुने र नहुनेको बिचमा कत्रो अन्तर हुन्छ भन्ने कुरो?
कस्तो अन्तरको कुरा गर्नुहुन्छ दाइ हजुरले? के गरिबले चाहिँ रमाउनलाई धनीहरूको अगाडि डराउनै पर्ने हो र? एक ग्लास भात खानको लागि पनि डराइ डराइ खान पर्ने हो र दाइ?
तँ सधैँ कस्तो कस्तो कुरा गर्छस् कि? नहुनेले हुनेसँग डराउनु पर्छ भनेर भन्न खोजे होइन कि मैले, तर आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ, आफ्नो अवस्था हेरेर चाहिँ व्यवहारमा चल्नुपर्छ भनेर पो भन्न खोजे त मैले। तँ सधैँ आदर्शवान कुरा गर्छस्, त्यही चाहिँ मलाई मन पर्दैन के रूपा, तेरो बानी।
दाइ जहिले पनि ठुलै कुरा गर्नुहुन्छ, तपाईँ छिमेकमा हुनुहुन्छ, हाम्रो चाहिँ चाडपर्वमा आउनुहुन्छ, रमाइलो गर्दा आउनुहुन्छ भनेर बोलाउन आएको हो। ल तपाईँलाई आउनु मन छ भने आउनुहोस्, आउनु मन छैन भने मेरो के लाग्छ र, गएँ म।
अरूलाई के के धन्दा, उही घर ज्वाइँलाई चाहिँ के खाना धन्दा के भन्छन्, आफूलाई यहाँ आफ्नै टेन्सन छ, अब ऊ बर्थडेमा के खाना आउनु रे के गर्नु रे, कस्तो कस्तो आइलाग्छ कि कुरा।
सलिना, सलिना, के गरेको यो?
किन चिताउनु आउनुभएको?
नसक्ने भयो है तिमीसँग म, हेर त यहाँ घरको ताल।
खुसी भएर कहिले बस्न पाएको छ र यो घरमा? यो घरको ऋण खाएको रहेछु।
सलिना, के भने कि क्या त्यस्तो तिमीले? हेर त यत्रो घरको सामान यस्तो यस्तो पनि गर्ने हो त तिमीले? अचम्म लाग्यो त आज मलाई, के भयो त्यस्तो तिमीलाई?
नफालेर के गर्नु यो कबाडी सामान? सजाएर राख्नु, फेरि फालिदिन्छु।
ल हेर, तिमीलाई राम्रो लागेन भनेर हुन्छ त? पहिले जमानाका भाँडाहरू अहिले कहाँ किन्न पाइन्छ त्यस्तो भाँडा? जतन गरेर राख्नुपर्छ नि।
यही सुन्न बाँकी थियो, आज सुन्यो। कहिले काम लाग्छ यो भाँडा?
उफ, लाग्छ के सलिना, घरको भाँडा काम नलाग्ने कुरा हुन्छ? अनि तिमी आज रिसाएको चाहिँ किन भन त?
रिसाउँदैन नि त दिदी, आज मेरो जन्मदिन हो, कसैले वास्ता गरेनन्। पहिला पहिला म कति रमाइलो गरेर हिँड्थेँ, त्यसैले मेरो मन दुख्यो, त्यही भएर रिसाएको।
हेत तेरी लाठी, त्यस्तो कुरा रहेछ त। मलाई भने कि भइहाल्थ्यो नि, म के न के बन्दोबस्त त गरिहाल्थेँ नि। अनि यसरी तँलाई भाँडै फाल्नुपर्छ त?
दिदी, तपाईँको भाइलाई मतलब छैन, तपाईँलाई मतलब भएर के गर्नु?
हेर सलिना, छोरी मान्छेको जिन्दगीमा कहिले दुःख कहिले सुख आइरहन्छ। दुःख सुख भनेको यो हातको दुईटा पाटो जस्तो हो, एक दिन रात एक दिन दिउँसो अवश्य पनि हुन्छ। यति सानो सानो कुरामा यसरी चित्त दुखाएर भाँडा फालेर चिन्ता लिएर पनि समस्याको समाधान हुन्छ त?
पहिला पहिला पैसा कमाएर उडाएको म आज दुःख गर्दा साह्रै चित्त दुख्छ दिदी।
ल त्यसो भए आज चित्त नदुखाऊ। अब आमाजु बुहारी बारीमा मिठो मिठो तरकारीहरू फलेको छ, म यो भाँडाकुँडा राख्छु, तिमी जाँदै गर त, म आउँछु। ल अनि आमाजु बुहारी गएर तरकारी टिपेर मिठो मिठो खानेकुरा पकाउनु है त। के भन्नु के भन्नु, बच्चा भन्नु कि सलिनाको बुद्धि। नरिसाउ न सलिना, आज त तिम्रो जन्मदिन पो हो त होइन? अनि बारीमा जे जे मिठो मिठो तरकारीहरू फलेको छ त्यही त्यही टिप्दै घरमा लिएर आएर पकाएर खाउँदा हुन्न?
बारीमा के फल्छ? माछा मासु फल्दैन, त्यही फल्छ क्या, मुन त फल्नु हुँदैन। मुख रमाएर भएन, मन रमाउन सक्नु पर्यो नि। हजुर पो जेनरली रमाउनुहुन्छ, म त्यसरी रमाउन सक्दिनँ।
सक्नु पर्यो नि सलिना, हुन त म त यहीँ जन्मेको भएर होला, तिमी त अर्काको घरमा आएको मान्छे, अलिकति गाह्रो त हुन्छ, रमाउनु सिक्नुपर्छ नि सलिना।
तरकारी त कति थरी रहेछ, म त आएकै रहेन। हेर्नु त कति धेरै।
फल्यो सलिना, गरे के हुँदैन रे, हेर त यता कुरिलो पनि छ, भटमास पनि छ, अनि यो खुर्सानी पनि छ। आज चाहिँ यो खुर्सानी र आलु बनाउने हुन्छ, तिमीलाई जे मिठो लाग्छ त्यही बनाउला हुन्न? ल हेर यहाँ धनियाँ पनि छ, अब यहाँ काँक्रो छ, तिमी टिप त, काँक्रोको अचार लगाउने ल।
हस्,
ल अर्को पनि छ, अर्को पनि टिप। ल हेर त, गरे के हुँदैन, गाउँमा बसेर तरकारी किन्न पर्यो भने साह्रै नमजा आउँछ। ल ल आऊ बिस्तारै। ल सलिना, त्यो खोर्सानी टिप त तिमी, म धनियाँ टिप्छु है। झार कति हो, झार पनि। ल आऊ, पुग्छ होला, आलुमा मिसाउनु पो हो त। ल आऊ सलिना, यहाँ बसेर तरकारी काटौँ, भाइ पनि कहाँ गएको हो, कति बेला आउँछ।
घरको वास्ता भए पो, घरको वास्ता नभएपछि जहाँ गए नि हुन्छ।
ल हँसी यता छ भनेर कुदेको त भित्र पो रहेछ क्यारे। ल सलिना, अब यहाँ बसेर तरकारी काटौँ।
हेलो दिया,
हजुर भिनाजु भन्नु त।
के हो तिमी हिजो ढिलो हिँड्यौ कि क्या हो? कहाँ आइपुग्यो? यस बेलासम्म आइपुग्यो छैन?
भिनाजु म चोकमा झरिसकेँ, हजुर कहाँ हुनुहुन्छ र?
ए ए ल ल ल ल त्यहीँ बस्दै गर, म आइहालेँ है त।
आउनु मलाई। हस् भिनाजु, हस्।
दिदी हेर त, आज यहाँ तेरो भाइले के लिएर आछ अनि को लिएर आछ?
ल सलिना।
दिया त कहाँबाट आइस आज?
कहिले आइज बस त भन्, तँलाई म सरप्राइज दिन आएको।
के सरप्राइज?
हेर्दै त अनि के के सरप्राइज दिन्छु तँलाई मैले अहिले। आइज बरु हग गर पहिले। दिदी नमस्ते।
नमस्ते नानी।
आरामै हुनुहुन्छ नि दिदी?
ठिक छ नानी मलाई।
अनि त त सन्चै छस् नि?
एकदम ठिक छु, त सन्चै छस् नि?
म त सन्चै छु नि।
सरप्राइज भन्छेस्, कसरी आइस दिया?
कसरी आउनु नि, यति प्यारो मेरो भिनाजु हुँदा हुँदै जसरी नै आइहाल्छु नि, होइन भिनाजु?
लौ सलिना, मैले त केही पनि बुझिनँ है, हेरेको हेरे भए त म त।
सलिनालाई के थाहा उसको विषयमा? मलाई केही पनि थाहै हुन्न जस्तो गर्छ। मलाई सबै कुरो थाहा हुन्छ नि उसको।
मेरो बुढाले मलाई यति खुसी दिनुहुन्छ होला मैले सोचेको पनि थिइनँ।
मैले अझ तिम्रो लागि अर्को खुसी पनि लिएर आएको छु, हेर त।
दिया, म आज साह्रै खुसी छु, बिहे पछाडि पहिलो बर्थडे केक काट्दैछु म आज।
सलिना, खासै हाम्रो यो केक काट्ने चाहिँ परम्परा चाहिँ होइन, तर पनि रमाउनको लागि मैनबत्ती बाल्ने केक काट्ने चाहिँ सबैले गर्छन्।
हामीले परम्परा पनि मानिरहेकै छौँ नि दिदी। अब आज सलिनाको जन्मदिन, उसको खुसीको लागि ल्याइदिएको नि।
सलिना, तँलाई मैले गिफ्ट ल्याइदिएको छु, मनपर्छ कि मन पर्दैन हेर है त। पर्खी है, मन पराएनस् भने त रिसाउँछु नि फेरि। ल टप्स र सुरुवाल ल्याइदिएको छु।
आहा, कहाँबाट लिएर आइस? कति राम्रो रहेछ, मनपर्छ नि मलाई।
कहाँबाट लिएर आइस नभन्न, तेरो साथी हो नि म, जहाँबाट पनि लिएर आइहाल्छु नि। ल हेर त, खोलेर हेर्ने एकचोटि, मन पर्यो भने मन पर्यो भन्।
कति राम्रो रहेछ, त जस्तै राम्रो।
हेर सलिना, मेरो भाइको मन नै नभएको पनि होइन रहेछ नि। हेर त, पैसाले मान्छेलाई कति लाचार बनाउँछ। आजकलको जमानामा माया देखाउन पनि पैसा नै चाहिन्छ, नत्र भने माया गरेको नगरेको केही पत्तै पाउँदैन।
ल ल दिदी, त्यति साह्रो सिरियस नहुनु, त्यति साह्रो सिरियस हुने काम मैले गरेको पनि छैन।
हेर त दिदीले कति माया गरे कि, कति सिरियस भएर मेरो व्यवहार बुझे कि। त्यसै भन्दो रहेछ त दिदीलाई आमाको अर्को रूप भनेर। त चिन्ता नगर दिदी, कुनै दिन हाम्रो पनि राम्रो दिनहरू आउनेछ। ए दिदी, त्यो काँक्रो साक्रो भरे खाउँला के, त्यो यता ल्याउनु त। तपाईँ यो केक मिलाउनु त्यहाँ। ल
ओहो, आज फेरि तेरो साडी आएको भएर तपाईँ भनिस् होला होइन?
ल, अनि तँलाई तपाईँ भन्नु हुँदैन त?
बाटो छ यो,
झन् कस्तो माया गरेर तपाईँ भनिरहेको छु। खै यहाँ ल्याउनु त्यो।
तेरो कुरा पनि बुझि नसाधेको होला।
ल त्यो मिलाइहाल्नु त, पग्लिन लागिसक्यो।
ए आउनुभयो हजुर?
नआएर कहाँ जाउँ त?
खुब माइत जाने माइत जाने भनेर घुर्की लाउँथिस् त मसँग, अनि माइत नगएर किन आएकी त यहाँ घर?
माइत जाने नजाने त्यो मेरो विचार, तर यो घरमा फर्केर आउने नआउने त्यति बेलै थाहा हुन्छ।
ल ल, धेरै किचकिच किचकिच गरिराख्नु पर्दैन, म चुपचाप बस्ला नि, हुन्न र मालिक नि साहब।
के को मालिक नि? उता राजारामको घरमा सलिनाको जन्मदिन छ रे, रूपाले अहिले भर्खर बाटोमा भेटेर भनेकी थिए, नगए ठुलो मान्छे भन्ने होला।
जा जा तै जा, तँलाई मन परेको त्यही रुपियाँ हो क्या रे? मलाई जानु परेको छैन त्यहाँ, मेरो केही काम छैन त्यहाँ।
अचम्म छ, जाने नहुने घरमा किन पैसा दिया त?
पैसा कुरा अलग्गै छ, यो कुरा अलग्गै हो। तै जा न, किन बढी बोल्छस् यहाँ?
गाउँमा बसेपछि मन नपरेर हुन्छ, कहिलेकाहीँ अरूको लागि पनि काम गर्नुपर्छ।
माग्नेका सन्तानहरू ठुलो पनि कति बन्नु पर्ने कि, काम भने त्यस्तो गनाउनी गरेर बस्न परेको छ होइन? पैसा नहुनेले फुर्ती पनि कति लाउनु पर्ने कि?
सबै कुरामा पैसाले खुसी दिन्छ र तपाईँ जस्तो बुढीको चासै नगर्ने हो र उनीहरू।
मैले तँलाई चासो दिन, माया गर्न त तेरो खप्परमै लेखेको रहन्छ त, म के गर्नु?
ल ल, मेरो चासो गर्नु पर्दैन, कहिले चाहिँ मेरो चासो गरे हर, जे जे गर्न मन लाग्छ गरे हुन्छ आफ्नै सुरले।
ल ल, धेरै जान्ने हुनु पर्दैन। अब निम्ता गरेका छन्, यसो जानै पर्यो नि एकछिन त।
ल ल, छुच्चो मुख, त्यहाँ गएर धेरै चाहिँ बोल्ने होइन नि।
बढी सिकाइराख्नु पर्दैन मलाई।
बोलाएको ठाउँमा आफू पनि जानै पर्यो। ह्या, यो जन्मदिन सन्मदिन म केही मनाउँदिनँ, आफूले बोलेको कसैले मन पराउँदैन। यहीँबाट फर्केर जान्छु माइत म।
ल सलिना,
हेर त सलिना, केक कति राम्रो छ, पहिले निकाल्ने यसरी पख है त।
वाउ कति राम्रो भन्ने नि।
ल ल, यो नाइफ पक्री।
हेलो दिदी, आउनु त जाउँ। ल ल दाइ आउनु न।
ल ल ल, के भएर जानुभएको हेर्नु सलिना, खोइ के भयो, भिनाजु त जानुभयो त।
के भयो?
हे भगवान्,
के गर्नु होला है अब? अब काट्नु ल।
हँ ए राजराम, राजराम, ए रूपा, होइन के हो? जसको घरमा बर्थडे खान भनेर आयो उनीहरूकै भागा भाग छ त। यसरी बोलाउँदा पनि सुनेन सुनेन गए। अनि के भयो यिनीहरूलाई? आ जेसुकै होस्, मलाई पनि खासै जान मन थिएन, अब उनीहरूकै यस्तो तालले छ, लागि म पनि आफ्नै बाटो।
पक्न ओइ पक, कुराकै थिति भएको छैन त्यसै पुग्छ। मन लागिसक्यो मुटु फुटेर पक भनेर है। पक्न पक पक के पक मारिस, कुराको थिति नभइकन किन कुद्छ?
पख्नु पख दिदी एकछिन, मुटु नै फुट्ला जस्तो भएछ। एक्सिडेन्ट केस हो कि
एक्सिडेन्ट कसको?
देवराज भाइको?
कहाँ? छिटो फोन गर्न त, फोन गर छिटो। हे भगवान, अब फेरि अर्कालाई कतातिर के भयो?
भाइकोबाट नै होइन, यो अघि यो नम्बरबाट फोन आएको थियो कि।
ल गर छिटो।
हेलो हजुर, कहाँ छ हाम्रो बिरामी देवराज? अनि तपाईँहरू नम्बर हेरेर फोन गर्न जान्दैन? मान्छेले यस्तो झुटो समाचार फैलाएर चाहिँ होइन कि, यस्तो गर्नु नै हुन्न नि तपाईँहरूले। यस्तै यस्तै लापरवाहीको कारणले गर्दाखेरि, तपाईँहरूले गर्दा, यस्तै समाचारले गर्दाखेरि मान्छेहरू यार आतेर मान्छे कति हार्ट एट्याक भएर मृत्यु भएको छन्, कति के भएको छन्। अहिले हामी पनि यहाँ दौडिँदा दौडिँदा यार दौडधुप गर्दा गर्दा मान्छे यार मुटु फुट्ला जस्तो भएर यहाँ कसरी बसिरहेछौँ यार। त्यस्तो गर्नु भएन नि। ल नम्बर हेरेर फोन गर्नु होला। होइन रहेछ नि दिदी, त्यसै मान्छेलाई अताइदिएर यार यो कहाँको यार कसलाई के गरेर रहेछ यार, फोकटै यहाँ फोन गरेर त्यसै।
म तँलाई सधैँभरि भन्छु के, त्यही भएर बुझ्दै नबुझी बुझ्दै नबुझिकन हचुवा ताला कुरा नगर भनेर।
हुन त हो के, अभागीलाई खाने बेला आँधी र बेरी भनेको त्यही हो। हेर बिचरा त्यो सलिना त्यसरी केक काटेर रमाएर बसिरहेकी थिए, बिचरालाई कस्तो के भयो होला हेर त।
त्यही त दिदी, अब मैले नि के भन्नु, अब फोन आयो, भाइ पनि घर थिएन, साँच्चीकै होला भनेर आत्तिदिएँ नि त नि।
सुन्दा सामान्य लाग्ने तर साह्रै जटिल कुरा रहेछ यो। आजदेखि त तैँले पनि पाठ पढिस् होला। देखिस्, यो मोबाइलको कामै झुटो बोल्ने हो। त्यसैले होस विचार नगरिकन आफूलाई खेर हालेर कहिले पनि कुद्नु हुँदैन।
हो रहेछ दिदी, आज यो कुराले हामी दिदी भाइले नै राम्रो पाठ सिक्यौँ है दिदी। त्यसै फोकटमा।
अझ हाँसस् यसरी दौडाएर।
ल दिदी, अब के गर्नु त, झुटो समाचारले हामीलाई दौडाइहाल्यो। अब त पनि ढुक्क भएर घरतिर जा, म एकछिन पसलमा गएर चिया खाएर आउँछु है।
ल ल जा। यो छोरा मान्छेको जातलाई पनि जति गाह्रो भए पनि पसलमै गएर चिया खानुपर्छ, पसलमै गएर चिया खानुपर्छ। त्यो पसलमा चिया खाने पैसाले त सबै घरको परिवारलाई चिनी चियापत्ती सबै पुग्छ। तर के गर्नु, यिनको बुद्धि भनेको कहिले सुन्ने होइन। छिटो आइज। आज मलाई साह्रै दिक्क लागेको छ। आफ्नो घरबार बिग्रेर माइत बस्नु जस्तो नराम्रो केही हुँदो रहेछ। सबैको आँखाको तारो बनिँदो रहेछ। सोचे जस्तो जिन्दगी नभएपछि कहिल्यै मनमा शान्ति हुँदो रहेछ।
रूपा, के भयो तिमीलाई? अँध्यारो मुख देख्छु त, किन टोलाएको?
के हुने भाउजू, आफ्नो घरबार सपार्न नसकेपछि कहिल्यै पनि खुसी हुन सकिँदो रहेछ।
किन पिर गर्नुभएको नानी? यत्र दाजुभाइ छन् त, यति साह्रो पिर गर्नुपर्ने जस्तो त देख्दिनँ म।
दाजुभाइ छैनन् भनेर होइन भाउजू, तर आफूले जति राम्रो गर्न खोजे पनि राम्रो नबुझिदिएपछि कहिल्यै मनमा आनन्द हुँदो रहेछ।
कहिलेकाहीँ त घरमा झगडा परिहाल्छ नि नानी, तर सबैजना कुरा नबुझ्ने चाहिँ हुँदैनन्।
हुँदैनन् त भनेको हो नि भाउजू, तर आफ्नो मनको दुःख पोख्ने ठाउँ नहुँदा भित्रभित्र मुटु फुट्ला जस्तो हुँदो रहेछ।
यो रूपाले मलाई पनि रुवाउने भइन्। आफ्नो पिरले आफ्नै दिक्क भएको छु, आफूलाई सम्हाल्नु पर्छ नि है रूपा। ल अहिलेलाई म गएँ।
आज मलाई खानासाना के पनि बनाउन मन छैन।
हेर त हेर हाम्रो अल्छी दिदीको काम।
मान्छेहरू खाना खुवाएर कता कता कामतिर हिँडिसक्यो, हाम्रो बहिनी चाहिँ यस बेला तरकारी केलाइरहेछ। यो भएर कहिले छिटो भात पाउँदैन क्या दिदी? अनि सलिना चाहिँ खोइ त कता गई?
खै कता गए बाबु, मलाई त थाहा नै छैन।
खै दिदी के भन्नु, सलिनाले पनि मैले गरेको माया कहिल्यै बुझिनन्।
खै बाबु के भनौँ के भनौँ, अब हामीलाई यहाँ बोल्ने ठाउँै छैन। तँलाई नै मन परेर बिहे गरेको बुहारी।
मन पराउनु र बिहा गर्नु अलग कुरा हो दिदी, तर बिहा नै गरेर आइसके पछाडि बुढाको मर्का पनि त बुझ्नु पर्यो नि, होइन दिदी?
मैले तँलाई पहिला नै भनिसकेँ बाबु, सलिनाको पारिवारिक परिवेश र हाम्रो पारिवारिक परिवेश अलग छ। त्यसैले अब रिसाउनुतिर लाग्नु हुँदैन। जसरी हुन्छ सलिनालाई फकाउनु पर्छ।
यो छोरा मान्छेसँग पैसा नहुनु भनेको ठुलो सङ्कट रहेछ दिदी। अब यो सङ्कटबाट पार लाउन केही उपाय लाउनै पर्ला जस्तो छ दिदी।
उपाय त गर्ने, तर फेरि कुरा यहाँ पैसाकै छ।
अब फेरि एकचोटि बासँग जग्गाको कुरा गर्नु पर्ला जस्तो दिदी।
बाले दिन त तिमीहरूलाई दिन भनेर जग्गा बचाएर राखेका छन् बाबु, तर
तर के दिदी?
खै के भनौँ र बाबु, एउटा छोरी मान्छेले म त कहीँ पनि आधार नपाएर तिमीहरूको ठाउँ आएर बसेको छु। अब माइती घरको व्यवहारमा मैले बोलेर हुँदैन। यो सबै कारोबार मिलाउन त दाजु पनि चाहिएला, त्यो दाइको अत्तो पत्तो छैन।
खै अब दाइको नि के कुरा गर्नु, पुरै लापत्ता छन्, फेरि भाउजू पनि त्यस्तै। यो कस्तो बिग्रेको के हाम्रो घर परिवार।
अहिले त के बिग्रेको छ र बाबु, अब भाइको बिहा पनि गर्ने बेला भइसक्यो। अब भाइको बिहा गरेपछि तेरो र भाइको यहाँ बन्दोबस्त हुन्छ। त्यसपछि मैले पनि मेरो विषयमा सोच्नुपर्ने हुन्छ। अब सधैँभरि यहाँ बसेर मलाई पनि गाह्रो हुन्छ।
के भन्छ फेरि यो? बल्ल बल्ल हामी सबै एक भएका छौँ, अहिले पो गाह्रो छ त, हाम्रो पनि राम्रो दिन आइहाल्छ नि।
मैले तिमीहरूको दिन आउँदैन भन्न खोजेकी होइन भाइ, तर आफ्नो संसार नभएपछि मन बुझाउन साह्रै गाह्रो हुँदो रहेछ।
हो अब त पनि यस्तै भन्।
ल ल, अब यो कुरा पछि गरौँला, गएँ म भित्र खाना बनाउनु।
ल।
अबे कोही त छैन मेरो पछाडि, कसैले पिछा त गरेन।
बहिनी बाटोमा किन बसेको?
बसेको होइन नि दाइ, मेरो खुट्टै भाँच्यो जस्तो छ, मर्क्यो।
ल ल उठ उठ,
उठाइदिनु मलाई।
अलि राम्रोसँग हिँड्नुपर्छ नि त। ल गाग्री पनि समात। ल बिस्तारै, अलि बिस्तारै हिँड्नु, बिस्तारै।
मलाई यही अवसरको खाँचो थियो, आज पुरा भयो। अब हेर्दै जा।
मैले सोचेको योजना सफल होला जस्तो छ। तिनीहरूको घरमा कलहको बिउ त रोप्यो रोप्यो, अब छिट्टै खुसीको खबर मिल्नेवाला छ।
ए दाइ,
ए
कहाँ हो तपाईँ भुतभुताउँदै फेरि?
म यसो तलतिर गाउँतिर जान लाग्यो नि।
अँ त नि दाइ, जे भए पनि दुःख सुखमा साथ दिने भनेको तपाईँ हुनुहुन्छ, फेरि भुतभुताउँदै हिँडेको देखेर के भएछ पो भन्ठाले मैले त।
रूपा, तँलाई यहाँ बाटोमा भेट भइहाल्यो, एउटा कुरा भन्छु नरिसा है, तेरो भाइबारीको त्यति मिल्ती छ जस्तो चाहिँ लागेन है, के हो कुरो?
दाइ के बोल्नु भएको? हाम्रो सबै राम्रै त छ नि, उनीहरूले आफ्नै दुःख सुख गरेर खाएकै छन्।
होइन, मैले यसो विचार गर्दा तेरो बुहारी त्यति ठिक होला जस्तो चाहिँ लागेन है मलाई।
तपाईँलाई लागेर हुन्छ र दाइ, हामीलाई हाम्रो बुहारी ठिकै लागेको छ त।
छ कि छैन चाहिँ त्यो कुरो मलाई पनि थाहा छ, तर मैले चाहिँ तेरो मन यसो विचार गरेको नि।
दाइ तपाईँ आफ्नो विचार गर्नु, अरूको घरको चिन्ता गर्न छोडिदिनु।
यो रूपा कम्तीको छे, यसलाई कसैले पनि सक्दैन। कति न आफै मात्रै जान्ने छु भन्ने सम्झिन्छ। तेरो घमण्ड हेर्दै जा न।
दाइ के सोच्नु भएको? बरु भाउजू कता जानुभयो? हिजोको फेसबुकको पोस्टमा त्यहाँ स्वास्थ्य चौकीमा बाँझोपनको लागि डाक्टरहरू आउँदैछन् रे, त्यहाँ शिविर राखेको छ रे, बरु त्यतै कतै बुझ्ने पो हो कि?
ल ल, मलाई यस्ता कुरा सुनाइराख्नु पर्दैन। मलाई यस्ता कुराले केही असर गर्नेवाला छैन। मैले जसरी हुन्छ अर्को घरबार नजोडिकन यहाँ हुनेवाला के पनि छैन।
लिडो मान्छेलाई जति भने नि केही लाग्दो रहेछ।
ल ल, बढी लिडर सिँढी भनेर नाम राखिराख्नु पर्दैन। मेरो आफ्नो काम म कसरी गर्छु त्यो सबै मलाई थाहा छ, तैँले सिकाइराख्नु पर्दैन। जान्ने भएर सिकाउन खोज्छे।
ल ल, मैले त केही उपाय लाग्छ कि भनेर भनिदिएको हो, जति सम्झाउँदा पनि तपाईँको बुद्धि नै आउँदैन भने मलाई पनि के को टाउको दुखाउनु छ र?
ल ल ल, तेरै छ बुद्धि, मलाई धेरै सिकाइराख्नु पर्दैन। घाँसको भारी ठुलो छ, राम्रोसँग बोकेर जाने, सिकाइराख्नु पर्दैन। ए राजाराम, कता हिँडेको?
दाइ म त त्यहीँ तल पसलतिरै हिँडेको नि।
होइन, आज कसरी फुर्सद भयो तँलाई? तँ त सधैँ काममा व्यस्त भइरहने मान्छे हो।
होइन दाइ, तपाईँले त गजबको कुरा गर्नुभयो, हामी चाहिँ के सधैँ काममा व्यस्त भइरहनु पर्ने हो र?
अब के गर्छस् त केटा, यो ऋण लिएर काम गर्ने मान्छेहरूको जिन्दगी त गए जस्तै हो। अब तैँले 1 लाख रुपियाँ लिएको पनि एक महिना नाग्न लागिसक्यो, 3000 ब्याज दिने दिन आइसक्यो, अब कहिले दिन्छस् त केटो?
ल ल दाइ, बाटोमा भेट्दाखेरि नि पैसा मागिहाल्नुपर्छ त, दिइहाल्छु नि।
दिनुपर्छ केटा, दिनुपर्छ। पैसा दिने मान्छे सधैँ ठुलै हो, चाहे बाटोमा होस् चाहे पसलमा होस्। समयअनुसार फड्को मार्न जानेन भने सधैँ ताल यस्तै हो।
यति साह्रो हेपेर नबोल्नु न दाइ, हाम्रो पनि दिन आउला नि। तपाईँसँग पैसा लियो भन्दैमा चाहिँ जहाँ भेट्यो त्यहीँ पैसा नमाग्नु दाइ।
पैसा दिने मान्छेलाई समय आओस् कि नआओस् केही मतलब हुँदैन। मेरो काम भनेको त लगानी गर्ने हो, त्यसको फाइदा लिने हो, कुरो त्यही हो।
यो समय भनेको कुमालेको चक्र जस्तै हो दाइ, आज तपाईँलाई भोलि मलाई। हामी पनि सम्पत्ति नै नभएको मान्छे त होइन नि।
सम्पत्ति छ पनि भन्छ, फेरि मसँग ऋण पनि लिन्छ। के हो के हो यसको बारा, के अचम्म लाग्छ, हाँस उठ्दो कुरा गर्छ के।
दाइ आज तपाईँले भन्नुभएको कुराले मेरो साह्रै मन दुखेको छ। जे भए पनि म पनि छोरा मान्छे हुँ, केही गर्छु भन्ने हिम्मत छ र गरिरहेछु। सधैँ यस्तै अभावै अभावले त नबित्ला नि।
ल ल राजराम भाइ, तेरो त्यो अभाव स्वभावको कुरा चाहिँ आफू आफै मिलाउनु। मलाई यो एक हप्ताभित्रमा ब्याज चाहिँ चाहिन्छ है।
हुन्छ दाइ, म अहिले लाग्छु, म सकभर चाँडै मिलाइदिन्छु।
ल ल, एक हप्ताभित्रमा। तेरो दिदी रूपाले कम दुःख दिएकी छे मलाई, तिमीहरूको त एक एक छ मसँग। तिमीहरूको परिवारलाई त म घट्टो घुमाखेरि घुमाइदिन्छु, हेर्दै जा।
विपनामा देख्नुपर्ने कुरो सपनामा पो देखेँ। तिनीहरूको परिवारलाई ठ्याक्कै यस्तै बनाएर छाड्छु म, हेर्दैछ।
होइन, यो भाइलाई पनि के भएको, घरै आउँदैन त, यत्रो दिन भइसक्यो, कहाँ चाहिँ गएर बस्यो होला त्यो? न त फोन लाग्छ न त फोनै गरेर ल्याउँछ। कस्तो तनाव दिएको हौ यसले।
ल यो भाइ चाहिँ किन यताउति घुमिरहेको फेरि?
भाइ घरै आएको छैन, फोन गर्छु फोनै लाग्दैन, तनाव हुँदैन।
पिर नगर न, भाइ बालाई भेट्न जान्छु भनेर गएको छ, एक दुई हप्तापछि आइहाल्छ नि।
ए बालाई पो भेट्न गएको थियो, त्यसो भए त टेन्सनै भएन नि।
आउने नआउने कुरो त भएन, आफ्नो चिन्ता लिनु पर्यो नि।
हो त, मलाई थाहा छ त आफ्नो पनि चिन्ता लिनुपर्छ भनेर। अनि भन नि त, के को चाहिँ चिन्ता लिनु पर्यो मैले?
यी दुइटा पनि कहिले मार्नु लास्नु गर्छन्, कहिले चुच्चो जोडेर बस्छन्, के हो के हो कुरै बुझ्न सकिँदैन।
अब हामीले आफ्नो चिन्ता लिनुपर्छ, सधैँ हामीले अर्काको व्यवहारको चिन्ता लिएर पुग्छ।
तिमी भन न त बुढी, तिमीले जे भन्यो त्यही मान्छु, हुन्न हजुर?
ल ल, मलाई धेरै जिस्केको मन पर्दैन, आज म सिरियस कुरा गर्दैछु।
हे कति जिस्क्यो क्या त पनि, हुँदैन त, कहिलेकाहीँ उनको कुरा पनि सुन्दै। के भन्दैछ सलिना भन त?
ल भन नि त बुढी, के हो तिम्रो कुरो, म पनि सुनिहालौँ न त।
म अब यहाँ काम गर्न सक्दिनँ, तपाईँले पनि भनेको मान्नुहुन्न, पासपोर्ट बनाइदिनु, म विदेश जान पर्यो।
पासपोर्ट विदेश के भनेको?
लौ न दिदी, मैले यो कानले के सुन्नु परेको, सलिना विदेशले।
हो नि दिदी, अब म हिम्मत गरेर अगाडि बढ्नुपर्छ।
विदेशमा चाहिँ तेरो बाउले कमाएर राख्दैछ र जानलाई विदेश बढी बोल्छस्?
नहर्काऊ है मलाई, मलाई यो हप्ताभित्रमा पासपोर्ट चाहिन्छ, नत्र मैले जानेको छु।
नराम्रै कुरा त होइन भाइ, तर सलिना तिमी विदेशमा गएर काम गर्न सक्छौ जस्तो चाहिँ मलाई लाग्दैन। होइन तिमीहरूले के सोचेका छौ? तिमीहरू दुईजना मिलेर काम गर्यो भने त यहीँ राम्रो छ त तिमीहरूलाई।
मिल्ने नमिल्ने कुरा होइन दिदी, यसलाई चाहिँ के लाग्छ, विदेशमा चाहिँ पैसा फल्ने रुख हुन्छ र के कसो?
खाना लानु केही पुगेको छैन, ऋणमाथि ऋण थप, तिमी नै खचिरा, म त बस्दिनँ।
कहिलेकाहीँ त यसको कुरा सुन्दाखेरि पनि मेरो दिमागै जड्किन्छ भने दिदी। जा त यसको पासपोर्ट बनाइ ल्याइदे, तेरी बुहारीले टन्न पैसा कमाउँछ अरे।
अनि के हुँदैछ यहाँ?
ए नम्रता आउनु न बस्नु।
आ त सबैजना घरमै रहेछौ त। अब म घरमा आएको पनि ठिकै भयो। अनि राजराम खै त दिने बेला त भयो त।
ए दाइ दिइहाल्छन् नि, तपाईँलाई चाहिँ फेरि कति हतार हो त नि?
हतार त भइहाल्छ नि रूपा, म बाहिर जान लागेको थिएँ, खर्च गर्ने रुपै छैन, अनि हतार हुँदैन त?
दाइ आजकल हेर्नु न, पैसै भएको छैन। अस्ति तपाईँलाई एक हप्ताभित्र दिन्छु त भनिहालेँ, भने जस्तो भएन, केही समय कुर्दिनु न है दाइ।
अह अह अह, त्यसरी होइन राजराम, हेर म त समयको पक्का छु, कसरी दिने हो दिइहाल, म त धेरै समय कुर्न सक्दिनँ।
अनि केही समय कुर्दिनु नि त दाइ, रिसाएर पैसा बन्दैन।
त्यसरी हुँदैन, बोलेको कुरा पुर्याउनु पर्दैन, मलाई त समयमै चाहिन्छ।
ल यो सलिना फेरि किन त्यसै रिसाएर गएको? ओइ सलिना, सलिना के भयो, पर्ख त। ओइ
हेर्नु नम्रता दाइ, यिनीहरूको पनि के हो के हो, कहिल्यै पनि कुरा बुझ्नै सकिँदैन। सानो भाइ घरमा छैन, अब सानो भाइ आएपछि तपाईँलाई मिलाएर दिइहाल्छ। दाइ अब यति बेलासम्म यति धेरै कुरा गरेर बसिहाल्यौँ, अब यी कुराहरू हुँदै जान्छन्, बिस्तारै मिलाउँदै जाउँला। पक्न त म पानी ल्याउँछु, एकैछिन बस्नु है।
अब देखिस् रूपा, मेरो घरको शान्ति खलबुलाउन खोजेकी होइन, अब तेरो घर कसरी बचाउँदो रहेछस् हेर्छु म पनि।
ल कति चाँडै जानुभएछ, पानी पनि नखाइकन। पैसा लिएपछि सबैलाई समस्या यस्तै यस्तै पर्दो रहेछ।
अब त मलाई मुख हेर्न पनि मन छैन।
ओइ सलिना, हेर न कस्तो अटेर भयो के कुरै नसुनी।
म बस्दिनँ, म अब गएकोमा।
ल ल ल, घर बस्नु पर्दैन, पहिला मेरो कुरो त सुन एकछिन।
के बाँकी छ र अब? गर्नु जति गरिसक्यो,
ए मेरी बुढी पर्ख न, पहिला कुरा त सुन मेरो। यसरी रिसाएर चाहिँ समस्याको समाधान हुन्छ र भने?
नरिसाएर के गर्नु अब? नाचौँ?
ल हेर न ताल यसको फेरि मान्छेहरूले देख्दाखेरि के भन्छ यार, हाम्रै बेइज्जत हुँदैन।
ए काका नमस्कार।
नमस्ते बाबु, नमस्ते।
अनि कताबाट?
म त्यहाँ तल मल हाल्नलाई खेताला पाइन्छ कि भनेर खोज्न गएको, कोही पाइएन,
पाइएन है?
कोही पनि पाइएन।
अब अहिले काला कहाँ काम गर्ने मान्छे पाउँछ र काका? अब यो घरहरू गाउँहरू बस्ती सबै खाली, सबै भएभरका सबै विदेश। काम गर्ने मान्छेको त कुरै छोडिदिनुहोस्, जन्ती र मलामी समेत नपाउने दिनहरू आइसक्यो काका।
हो नि बाबु, हाम्रा पालामा अब कोही विदेश जाने भन्ने कोही थिएनन्। अब अहिले एसएलसी दिइसकेपछि 12 पास गरेपछि जम्मै विदेश हुने भए। अब अनि कसले गरिदिनु र खान पाउनु अब?
हो नि काका,
अनि तँ चाहिँ कहाँ गएर आएन नमराज?
म त्यही राजरामकोमा गएर आएको, तिनीहरूका हलगले त मेरो दिमागै खायो नि भने।
अनि अचम्मैको कुरा गर्यो त बाबु, त्यो दिमागै खलबलाउने के कुरा गर्यो तिनीहरूले?
यो कुरो अहिले तपाईँलाई भनेर केही हुनेवाला छैन काका। अब कुनै दिन भन्नै पर्ने बेला आयो भने भन्नुला, अहिले चाहिँ म गएँ काका है है। ल।
के भयो त्यहाँ? त्यसै बटाइदिएर हिँड्यो। अब जे हुन्छ हो सार्का। ओहो आमा, कति फोहोर यो छोरी नि आज घरमा छैन कि क्या? रुबिना, ए रुबी,
हजुर बाबा।
यहाँ बाहिर आउँदा एउटा कुरा गर्नु छ।
के कुरा हो र बाबा, भन्नुहोस् न।
अब म पनि माइत गएकी यत्रो दिन भइसक्यो आएको छैन, कहिले आउने हो कुन्नी?
आइहाल्नुहुन्छ नि बाबा, यत्तिका समयपछि त मम्मी माइत जानुभएको छ, एक दुई हप्तापछि आइहाल्नुहुन्छ नि, किन कराइराख्नु?
हुन त हो छोरी, अब आयो भने अब घर सुनसान हुने, तिमी पनि कता हो कता।
कतै गएको छैन बाबा, म आफ्नो पढाइ कलेज कहिले कहिले साथीभाइसँग, अरू बेला त घरै हुन्छु नि।
अब बरालिएर हुँदैन छोरी, तिमीले आफ्नो बारेमा धेरै कुरा सोच्ने बेला आइसक्यो।
सोच्न त सोचिरहेको छु नि बा, आफ्नै काम त गरिरहेको छु, कहिले कहिले साथीभाइसँग रमाउनु परेन? यो उमेरमा नरमाए कहिले रमाउने?
हुन त हो छोरी, यो उमेरमा बाटो बिरामी धेरै हुन्छन्।
ल ल बाबा, हामी बिगार नगरेकोलाई आमा बाबा सबैले सम्झाइरहेका हुन्छन्, उता बिगार गर्नेहरू रमाएर हिँडिरहेको हुन्छन्।
मैले बोलेको तिमीहरूका आमा छोरीलाई कहाँ लाग्छ?
ल ल, म खाना बनाउन गएँ, खाना खान आउनुहोस्।
आजकलको केटाकेटीलाई केही भन्दैन भने।
ल दिदी, मैले त हालिसकेँ, यो तैँले हाल्नु भएको छैन, कतिखेर सकिन्छ जाउँ।
पक्न पक, कति कराउँछ क्या यो मकैबारीमा मल हाल्नु जस्तो अप्ठ्यारो काम केही पनि होइन।
त्यो सकौँ न, भइसक्यो बल्ल। अब यो वर्ष चाहिँ आनन्द भयो ल।
ल पक, मेरो पनि सक्यो, यहाँ अब दुईटा बोट मात्रै बाँकी छ।
कस्तो यहाँ चिलाइसक्यो यहाँ,
तँलाई भने जस्तो अहिले कहाँ हुन्छ त घरमा बसेर खानलाई? किसानको छोराले दुःख गर्नु परेन।
लास्टै गाह्रो,
ल पक, ल
गर्मी त्यस्तै, जिउ सबै चिलाइसक्यो मेरो।
ल बाबु जाउँ।
ए राजाराम रूपा, बाको पाला त्यति सुख थियो, अब अहिले आफ्नै कारणबाट दुःख पायो।
छैन काका छैन, के दुःख हुनु, जाब यति गर्दैमा।
आफ्नै बारीमा आफ्नै रहरले गरेको के दुःख हुनु नि।
हो नि काका, अब आफ्नै खेतीपातीमा काम गरेर खान पनि दुःख भयो भने त के गर्ने त? अनि तपाईँ कहाँ पुगेर आउनुभयो काका?
म यहाँ तल म खेताला पाइन्छ कि भनेर खेताला खोज्न गएको,
अब को पाइन्छ र काका, आजभोलि काम गर्ने मान्छे कोही छैन, सबैलाई सुख सुविधा चाहिएको छ। हामीले पनि त खेताला नपाएर हाम्रो दिदीभाइले बिहानभरि लाएर काम गऱ्यौँ।
कोही पाइएन। अब भोलिदेखि आफै मल हाल्ने। अब
ल जाउँ त काका, हिँड्नु, घरै बसेर कुरा गरौँ। ल
म अब घरतिर लागेन, यतै लागेँ।
र कि जाउँ काका घरतिर?
अब अहिले नलागौँ।
ल ल ल ल हिँड।
ल हस् काका हस्।
हेर्न दिदी, मान्छेको व्यवहार बिग्रेपछि कुकुरलाई भने चाहिँ हेपेर भन्दा रहेछन्।
हेर्नु त पनि छोडिदिए, दुःख गरिरहेका छौँ, मेहनत गरेका छौँ, एक न एक दिन आइहाल्छ नि।
अनि अघि न त्यो काकाले पनि कसरी हेपेर भनेको, हामी गाउँमा बस्यो भनेर। त्यसरी हेपेर बोल्नुपर्छ।
छोडिदिए भाइ, कति अर्काको कुरामा टेन्सन लिने हो र। आज मलाई कति धेरै चक्कर लागिरहेको छ।
यत्रो काम गरेर आएको छु, बस बारीमा मल हाल्न निस्केँ। सलिना यहाँ बसिरहेकी रहेछौ, कस्तो भोक लागेर आएको, खाजासाजा केही बनाएको छौ कि?
छैन पकाएको, म त भोकै छु, खाना परे आफै पकाउँछु।
ल बिहानसम्म त ठिकै थियो त, अहिले फेरि के भयो होला दिदी?
खोइ के भएको यिनलाई पनि लासोडको व्यथा हो कि भाइ?
दिदी बढी जाने हुने होइन है, खाजा होइन तपाईँलाई देखेर त मलाई के पनि बनाउनु मन छैन।
के भएर त्यस्तो तिमीलाई मलाई देखेर खाजै बनाउनु मन नलाग्ने?
कसरी भने कि सलिना, साँच्चै मलाई नराम्रै दशा लागेछ कि क्या हो?
जहिलेसम्म तिम्रो दिदीलाई यो घरमा राख्छौ तबसम्म तिमीलाई दसैँ लाग्छ, बुझ्यौ?
सलिना कसरी भने कि तिमीहरूको दशा कसरी भयो? म
लौ न, यो छोरा मान्छेलाई यो घर मिलाउनु पनि कति गाह्रो हुँदो रहेछ। सलिना, तिमीले यस्तो भनेको बाहिरको मान्छेले सुन्यो भने के हुन्छ, विचार गरेछौ?
ठिक त बोल्यो हो नि मैले, छोरी मान्छे माइत बसेको राम्रो हुँदैन।
भइगयो, तिमीहरू झगडा नगर। सलिना तिमीले के भन्न खोजेको अलिक बुझ्ने गरी भन न।
एक्कासी के भयो तिमीलाई? यो घरमा तिम्रो जति अधिकार छ त्यति नै दिदीको पनि छ।
अझ लाज लाग्दैन भन्छु, देख्दा त ज्ञानी छौ बेवा, छि।
के भनेको यस्तो? म त यहाँ बस्नै नसक्ने भएँ दिदी। कसको कुरा गरेको?
आजदेखि तिमीहरूको परिवारलाई खाना बनाएर जिन्दगी खुवाउने छैन। के लाग्छ तिमीहरूलाई, जे पनि सहन्छ?
सहनु पर्दैन सलिना, तर आज जिन्दगी नदेखेको रूप तिम्रो देखिरहेको छु। तर तिमीलाई के भयो भन न।
बुझिसकेको छु मैले तिमीहरूको नाटक।
सलिना, तैँले धेरै भनिस्, मैले धेरै सहेँ। अब त यो घरमा बस्नु पर्दैन, निस्केर गइहाल।
को जान्छ निस्केर हेर्छु।
गइहाल भने सुन्नुहोस्।
रूपा, के भइरहेछ यहाँ? हेर बिचरा रूपा, जहाँ गए नि सुख भएन है। उता भाउजूले पनि रुवाएर छोडिन्, यता आएर बसे कि यहाँ पनि रोएरै बसेको देख्नु पर्यो होइन मैले?
ए दाइ नमस्कार। खासै के होइन, शान्तिको कुरा हो, आउनु न बस्न।
के भएको छैन भन्छस्, लाज आएन तँलाई? बिचरा यो रूपाले कसैले नराम्रो गर्दैनन्, यसैलाई रुनुपर्छ सधैँभरि?
नरुवाउने मान्छेले आफ्नै घरमा लगेर पाले भयो भने कुरा सकिगयो नि।
राजाराम, यस्तो नि हुन्छ घरको तरिका? छि!
दाइ बिचरा मेरो भाइहरूलाई योभन्दा बढी नभन्नुहोस्, उनीहरू आफ्नै तनावमा छन्।
सुनिस् के भन्ने रूपाले? अनुशासनमा बसेका नारीहरूले कहिले पनि आफ्नो घर उजाड पार्न चाहँदैनन्।
सलिना, एकपल्ट मुख खोलिहाल्यो भइगयो, अब फेरि यसरी मुख चलायो भने यो हात चुप्लाएर बस्दैन नि।
ल ल ल हेरौँ त के गर्छौ।
छोरी तरकारी के लाउनु लाग्यो त अलि छिटो खाना बनाइहाल, मलाई यहाँ बाहिर निक्लिनु छ एकछिन।
ल ल बाबा, म पनि कलेज छिटै जानु छ आज, म रेडी गरिहाल्छु।
अनि बाबा, मम्मीसँग कुरा भयो त? मम्मी कहिले आउनुहुन्छ अरे?
आउँछ होला नि एक हप्तापछि, घरै यस्तो सुनसान भइसक्यो। साँच्ची पल्ला गाउँबाट एउटा कुरो आएको थियो बिहेको, तिम्रो के छ विचार?
बाबा, 2-3 वर्ष मसँग बिहेको कुरा नगर्नुहोस्, म अहिले बिहे गर्दिनँ, मेरो पढाइ सकेको छैन।
कहाँ त्यसो भनेर हुन्छ र छोरी, यत्रो पढे लेखेकी, अब तिम्रो नि बिहे गरेर पठाउनु पाएदेखि हामीलाई नि अलिकति आनन्द हुन्थ्यो।
म तपाईँहरूको एक्ली छोरी त हो नि, म त कहीँ पनि जान्न, तपाईँहरूसँग यहीँ बस्छु।
छोरी त्यसो भनेर हुँदैन, तिमी एक दिन पर घर जानै पर्छ।
बाबा, मलाई अहिले धेरै किचकिच नगर्नु, म मन लागेपछि म भनिहाल्छु, अहिले चुप बस्नु।
ल ल छोरी, तिमीले भनेकै बेलामा बुझाउँला।
ल म अहिले गएँ खाना बनाउन।
ल छिट्टै खाना बनाऊ अनि खाएर बाहिर निक्लिन्छ।
नमराज, ए नमराज, खै कता गयो होला?
हेलो, ए मनोज, के छ यार?
ओहो, एकदम ठिक छ।
अनि आज के हो?
यसो भेट्न आएको नि, खोइ खोजी खबर गर्दैन। म त अब साथीहरू कता छन् भनेर चाहिँ घर घरै आएको नि।
ए ल ल ल ल ल, म मुढा ल्याउँछु है पोखाइ।
ल के छ प्रगति?
ल यहाँ बस्नु बस्नु।
अहिले त निकै राम्रो देखिन थालेछ। के छ, के गर्दैछौ हौ?
अनि एक्कासी आइस त, यसो एकल फोन पनि छैन, के हो यो पारा?
नदेखे ठाउँ होइन, नचिने मान्छे होइन। यहाँ आउनुलाई पनि फोन गरेर आउनुपर्छ। मैले देखाएको छैन।
तँ त्यसै आउने मान्छे त पक्कै होइन, त्यही पैसा लागि आए त होला नि, होइन?
हो नि, तैँले पनि फोन गरिनस्? बुढीमा माइतबाट आएर किचिच गर्न थाली, एक महिना भइसक्यो, खोइ त त्यही भएर आएको।
अब कसरी फोन गर्नु तँलाई? अब मैले पैसा दिएको मान्छेले पनि मलाई पैसा दिए छैन, यहाँ मलाई उल्टो झन् तनाव भइरहेछ भने।
तँलाई मैले पैसा दिएकै हो, जसरी हुन्छ कुरो मिलाएर लिएर न।
त्यसो भए केही दिन पर्खि नि त। अब त्यही ब्याजको कुरा हो, अब मेरो खातामा कति छ म त्यो हेरेर मिलाइदिन्छु नि त।
हुन्छ नि त हुन्छ, पैसा कुरो त भइगयो। त्यहाँ मेरो माथि घर यसो घुमेर आउनु
अब यत्रो समयपछि आएछ मेरो घरमा, केही पनि नखाइकन जाने त?
पर्दैन, त्यही होटलतिर चिया सिया खाउँला, खाजा खुवाउँला। जाउँ।
ल ल ल ल ल, म मुढा राख्छु।
सलिना, तिमी यस्तो मान्छे त पक्कै पनि होइनौ। के भयो भन त मलाई।
सुन्नुहुन्छ, दिदीले मलाई आज पानी लिन जाँदा के भन्नुभयो? दिदी म पानी लिन जान्छु है।
ए सलिना पख, आज पानी लिनु म जान्छु। तिमीलाई
ह्या दिदी म जान्छु।
कस्ती रहेछ के, पख म जान्छु। ल्याउ गाडी, तिमीसँग नबस्या पनि धेरै दिन भइसक्यो, एकैछिन बसौँ। त्यसो भए तिमी घरको काम गराउने, म पानी लिन जान्छु। ल बस।
त्यसो भए मेरो टाउको चिलाइरहेको छ, एकछिन धुन लगाइदिनु न।
बाठी बस्या फाइदा निकाल्छ, सुत्ने। जमराज परेछ क्या टन्नै तेरो।
आज कस्तो टाउको हल्का भयो। तपाईँ घरको काम गरेर बस्नु दिदी, ह्या मै जान्छु पानी लिन।
ल जाऊ त जाऊ, जिद्दी गर्छ खालि। म जान्छु भनेको।
तपाईँ घरको काम गरेर बस्नु है।
यो सलिना नि बच्चा जस्तै छ, केही लाग्दैन यसको जिद्दीको अगाडि।
ला कहाँ गयो मेरो सिक्री? खै त मेरो सिक्री, मेरो सिक्री नै छैन। ला मेरो सिक्री कहाँ खस्यो होला? अब म के गर्ने होला? देखाउ तिम्रो दिदीको हरकत, त्यसरी रिसाएको छु म।
ए कुरा त्यस्तो पो हो।
ओहो काका नमस्ते है, नमस्ते।
नमस्ते बाबु, नमस्ते। कहाँ पुगेर आयो बाबु?
म त यसो बजारतिर गएको थिएँ अनि उतैबाट आएको। अनि के छ नि हजुरको खबर?
के हुनुभयो? यस्तै त हो नि, बसी बिहालो।
अनि काका घरतिर सबैलाई राम्रै होला नि होइन र?
सबैलाई राम्रै छ बाबु। अनि साँच्चै बाला के छ नि अहिले?
बाला नि राम्रै छ अहिले।
अँ त नि बाबु, दुईतिर घर भएपछि तिमीलाई कहिले यता कहिले उता तोपहरण छ।
हो त नि काका, बुवा उता बस्नुभएको भएर उतैतिर गएर आएँ। अब घरमा के के गरे होलान्?
घर व्यवहार पनि अलि बिगारेकै जस्तो छौ तिमीहरूले, अब पछि निर्वाह गर्न अलिक गाह्रै पर्ला कि जस्तो छ तिमीहरूको।
कहिलेकाहीँ व्यवहार गर्दा गाह्रो पर्छ नि काका, तर के गर्ने, मिलाएर गर्नुपर्छ, सबै कुरा ठिक हुन्छ।
साँच्ची त ए बाबु, तिम्रो नि बिहे गर्ने बेला भयो नि, अब बिहे गर्ने होइन?
यी बुढाले किन यसरी सोधेका होलान्? कतै हाम्रो बारेमा केही कुरा त थाहा पाएका छैनन्?
यो केटो त टोलाउनु पो थाल्यो त, के भयो देवराज तिमीलाई?
होइन यो रूपा किन रुँदै हिँडिरहेको छ? के भएछ यसलाई? सोध्नु पर्यो। ए रूपा, ए रूपा, किन रुँदै हिँडे कि?
दाइ केही भएको छैन, हतार थियो त्यसैले कुदेको।
हतारमा छेस थाहा छ, तर यो मुख चाहिँ किन यस्तो बिगारेर हिँडेकी नि? झुट बोल्छेस्?
सत्य बोलौँ कि झुट बोलौँ, किन तपाईँको पेट पोलेको हो र? किन तपाईँलाई सबै कुरा भन्न जरुरी छ र?
छैन छैन, केही जरुरी छैन मलाई। कसै कसैको दुःख देख्दा पनि खुब मजा आउँदो रहेछ।
दाइ कति महान विचार रहेछ है, तपाईँको परिवार जोगाउनको लागि यत्रो दुःख गरेर आएँ, आज मेरै दुःखमा तपाईँलाई हाँसो लाग्छ भने जसले जति जानेको छ त्यति नै बोल्छ।
मेरो परिवार तैँले जोगा कि? तेरो माया गर्नु छैन मलाई। मेरो हित कहिले चाहिनस् तैँले, मलाई बिहा गर्न पनि दिनस्। त्यसैले तेरो दुःखमा सधैँ खुसी लाग्छ मलाई।
दाइ खुसी हुनु राम्रो कुरा हो, तर सत्य कुरालाई पनि खिल्ली उडाउनु भयो त्यो चाहिँ नराम्रो हो।
राम्रो नराम्रो तैँले जाने के होलिस्, जति दुःख परे पनि आदर्शको कुरो गर्न चाहिँ कहिल्यै छोड्दिनस्।
दाइ, के लाग्छ तपाईँलाई, रूपा यति सानै कुरामा परिवर्तन हुन्छ जस्तो लाग्छ? एक दिन हेर्दै जानु न यो ठाउँमा छोरी मान्छे कति बुद्धिमान र साहसी हुन्छन् भन्ने कुरा तपाईँलाई साबित गरेर देखाउँछु।
होला होला, अब त्यही कुरा देख्न बाँकी छ। कस्ता कस्ता कहाँ गए मुसा छाउरो दरबार भने जस्तो कुरा गर्छ।
सोझो भनेर कति धेरै विश्वास गरेको थिएँ, मान्छेहरू यतिसम्म खत्तम हुन्छन् भनेर सोचेको पनि थिइनँ।
ए दाइ, मान्छे यहाँ उभिएर गफ गरिरहेछ, हेर्दै नहेरिकन हिँडिरहेछ, के भयो तँलाई? एक्लै भुतभुत हुँदै हिँडिरहेछ त, अनि आँखा पनि रातो रातो देख्छु।
तँ चाहिँ को होस् र बाटो हिँड्दा तँलाई हेर्दै हिँड्नुपर्ने।
त को होस् पो भन्छस् त? होइन त दिउँसै भाङ खाएर हिँडेपछि क्या हो? म यहाँ उभिएर गफ गरिरहेको छु, आँखा पनि देख्दैनस्, के भयो तँलाई?
यो राजारामलाई आज के भएछ? रातो पिरो छ त।
आफू ताक्छु मुढो, गन्चरो ताक्छ घुँडो। तिमीहरूसँग कुरा गर्ने फुर्सद छैन मेरो।
होइन यो दाइलाई के भएछ आज? अब यसो कुरो बुझ्नलाई त घर नआइकन होला जस्तो छैन काका।
काका, ओहो देवराज, तिमी आइपुग्यौ?
हजुर आइपुगेँ दाइ।
ए अब त्यत्रो घर व्यवहार धान्नु पर्ने मान्छे आउनु त परिहाल्यो नि।
होइन काका, यो गाउँको मान्छेको त कुरा बुझी साध्यै छैन, कसले के भन्छ कसलाई के भएको छ म त बुझ्नै सक्दिनँ हो।
होइन, यो नमराजको नि कुरो बुझ्दिनँ म, के भएको होला?
अहिलेलाई कुरो नबुझेकै ठिक, अहिले एकैछिनपछि सबै कुरो बुझिहाल्छौ नि देवराज। देवराज पहिला घर पुग, सबै कुरा बुझ्छौ है।
के भन्छ नि यो नमराज दाई? ल ल काका, अब मेरो पनि घर आइपिन लाग्यो, म पनि जान्छु। यो सबैको कुरा बुझी साध्यै छैन आज, म चाहिँ लागेँ, तपाईँ पनि लाग्नु होला है त।
ल ल देवराज, मेरो नि घरमा अलिअलि काम छ, म पनि लागेँ।
ल काका ल, बिस्तारै जानु होला।
बिस्तारै जाऊ तिमी।
ल काका ल। त्यो पानी परेको ल, आउँदा आउँदै बाटोमा पानीले भिजाएर खतमै बनायो नि। ए पानीले भिजाएर खतमै गरायो नि। ल यो ब्याग लगेर भित्र राख, तँलाई बस्न त दिने होइन नि। पानीले यी सल्लकै भइहाल्यो।
ए बाबु आइपुगिस्, बर्खा लाग्यो, पानी त परिहाल्छ नि, राखौँला नि झोला, आइज न बस।
अनि दिदी तेरो मुख त मलिनो देख्छु त, के भयो तँलाई?
छैन भाइ, यसो अलिकति टाउको दुखे जस्तो भएको छ, त्यति साह्रो केही पनि छैन।
अनि औषधि खानु पर्दैन त? अनि टाउको दुखो भनेर यत्तिकै बसेर हुन्छ त? मसँग यहाँ औषधि हुनुपर्ने थियो एउटा। ल औषधि नै सकिएछ, अब खाइस। अब गएर भित्र तातो पानी तताएर खा, ठिक हुन्छ त्यसैले।
हेर्न हेर, नाटक पनि कति जाने कि।
सलिना तिमी नबोल न, कति बोलेको भइगयो त। म एकैछिन खान्छु कि औषधि, बरु तँलाई थकाइ लाएर आइस होला, म चिया बनाइदिन्छु है।
खानु परे खाइन तेरो चिया सिया। घरमा के भएको हो मलाई खुर्क भन् त।
भन्दै भइगयो नि, भन त दिदी के भएको?
सलिना तिमी किन अबुझ भएको? बिचरा दिनभरि थकाइ लाएर बल्ल बल्ल घर आउँदैछ। बरु बाबु बाला सहरतिर के रहेछ, सन्चै त छ नि?
दिदी त कुरा टार्न खोज्दैछस्, घरमा के भएको खुर्क न भन् त। त भन्छस् कि भन्न बाध्य गरौँ मैले?
म बोल्छु, म भन्ने हो।
अँ हुन्न, म यो घरको के कुरा हो यसकै मुखबाट सुन्न चाहन्छु, मलाई छिटो भन्।
ए के हो कुरो? म भन्छु पक्तालाई, यसले त आफ्नो मुख खोलेर भन्न नि सक्नु पर्यो नि।
त्यो रूपा आज रुँदै हिँडेको देखि त्यस्तो बिचल्ली भएको चाहिँ देख्न पाइएला कि नपाइएला?
होइन, आज कति फन फन घुमिरहनु भएको, खाना खानु पर्दैन?
तँलाई मेरो वास्ता नगर भने होइन, किन मेरो चासो गर्दैछस्?
एउटै घरमा बसिसकेपछि खाना खान आउनु भन्नु परेन? यो त श्रीमतीको कर्तव्य हो नि।
खुब गरिस् कर्तव्य, कहाँको के फकाउन खोजे हो मलाई? मबाट केही पाउनेवाला छैन, जे मलाई छ त्यो गरे हुन्छ।
फकाउनु परेको छैन मलाई, बिहे गर्छु भनेर हिँडेको छौ, गरे हुन्छ, मैले मन बुझाइसकेँ।
खुब माइत जान्छु भनेर घुर्की लाउँदै हिँड्थिस् त, अब तेरो बाउले पाल्दैन भन्ने थाहा पाएपछि अब चित्त बुझाइ भनेर भनिस् होइन?
होइन, किन त्यसरी बोलिरहेको? मेरो पनि यो घरमा हक अधिकार छ, बुझ्यौ?
नापिस, खुब हक अधिकारको कुरा गर्छेस्। तेरो त्यो उड्ने पखेटा त्यो रूपालाई नकाटिकन त म कहाँ छोडुला र?
कति त्यो रूपाको खेत खन्छन् है, उसले हाम्रै हितको लागि त काम गरिरहेछ नि।
गरी खुब त्यसले हितका कुरा अहिले त्यहाँ बाटोमा रुँदै हिँडिरहेको देखाएको थिएँ। आज मलाई खुब आनन्द आइरहेछ, खुसी लागेछ।
कति चाहिँ असती बुढा रहेछन्, अर्काको आँसु देखेर कहिले आनन्द आउँछ?
आँसु मात्रै होइन, हेर्दै जान, त्यसलाई त म यो गाउँबाट डाँडो कटाएर छाडिदिन्छु। पख, तेरो रूपालाई र तँलाई यही हालतमा नल्याइकन म छोड्नेवाला छैन।
सक्नु पर्यो रे? के बोलिस् दिदीलाई, राम्रोसँग बोल त।
किन तँलाई चाहिँ यो तेरो दिदीको आनी बानी सबै राम्रो लाग्छ हो?
राम्रो नराम्रोको कुरा नगर मलाई। मेरो दिदी मलाई आफ्नो आमा समान लाग्छ। अब भन् कुरा के हो?
भाइ तिमीहरू झगडा नगर न, मेरो बिन्ती लागोस्, कुरा त्यति ठुलो पनि होइन र मलाई पनि केही भएको छैन।
नाटक हेर न, छेपाराको जस्तो रङ फेर्छे।
फेर्न परिहाल्यो नि, गल्ती गरेपछि रङ नफेरे के फेर्छ त?
हे भगवान, अब त बाँच्न नसक्ने भए। अब म यहाँ बस्दिनँ, तिमीहरू नै बस।
कहाँ जान्छस् त? यहाँ बस खुर्कन लाएर। तेरो भाइ अहिलेसम्म जिउँदैछ, तेरो भाइ यो घरमा जिउँदो छन्जेल त कहीँ पनि जानु पर्दैन।
हेर्न हेरे फेरि यसको नाटक, गतिलो काम गर्नु छैन, बढी नाटक देखाउँछ।
नाटकै बेसी।
के भन्न खोज्नु भएको भाउजू तपाईँले? छिटो भन्नुहोस्, के कुरा हो?
भन्छु, किन नभन्ने हो र?
भाउजू म अघिदेखि तपाईँले बोलिरहेको कुरामा चुप लाएर बसिरहेको छु, तपाईँ केही बोल्ने होइन, चुप लागेर बस्नुहोस्। दिदी त भन्।
तिमीहरूको लागि मैले हरेक दुःख कष्टहरू सहँदै आएँ, आज तिमीहरूसँग बसेको देखेर यति साह्रो गर्यो होइन मलाई।
ल ल सलिना, छोडिदेऊ, यिनीहरूसँग बोलेर सकिँदैन। मैले दाल चामल लिएर आएको छु, हामी दुईजनालाई खाना बनाऊ। अबदेखि हामी छुट्टै बस्ने हो।
म 2 दिन घरमा नहुँदा तँलाई छुट्टै खाना बनाएर खानु पर्ने, तँलाई भएको चाहिँ के अहिले?
हो, तेरै दिदी राम्रो, तै राम्रो, हामी चाहिँ नराम्रो। अब आफ्नो गर्ने हो, आफ्नो खाने हो, बस्नु छैन हामीलाई तिमीहरूसँग।
ल हुन्ने दिदी, यिनीहरू आफ्नो तरिकाले बसेर खान सक्छन् भने तँलाई पनि म आनन्दले लिएर गएर पालेर बसेर खान सकिन्छ। छोड्दे यस्ता कुरा।
छोडेर जाँदामा सुख पाउँछु भन्ने लागेको होला दिदी। जसरी भए नि मलाई मेरो क्षतिपूर्ति चाहियो, सुख हुँदैन दिदी।
नदिएर सुख यसलाई, जाउँ हामी खाना बनाउनु।
आज तिमीहरूले हाम्रो साह्रै चित्त दुखायो। एक दिन तिमीहरू रोएर हिँड्ने दिन नआओस्। जुन घरमा नारीको इज्जत हुँदैन नि त्यो घरमा दलिद्रले छाउनेछ, याद रहोस्। हेलो, हजुर, Hello madam.
यत्रो बेर कुर्न लागेपछि माया लागेको के फाइदा भयो र?
फाइदा हुन्छ नि, माया गर्ने मान्छेले अलिअलि कुर्न नि पर्छ के, कुरो बुझ न लाटी।
यतिका दिनसम्म छोडेर गयौ, अझ फाइदा घाटाको कुरा गर्छौ? कहाँ हराएको थियौ तिमी यतिका दिनसम्म?
तिम्रो माया प्रीति भनेर मात्रै बस्नुपर्ने होला नि म, अनि मेरो काम चाहिँ गर्नु परेन?
जहिले काम काम भनेर हिँडेको छ, बल्ल बल्ल यतिका दिनपछि भेटेको छौ, त्यो पनि केही न केही बहाना गरिहाल्छौ।
नरिसाउ न।
छैन रिसाएको, तपाईँको न्यास्रो लागेर पो कुरा गरेको हो त।
मेरो माया पनि लाग्छ र छुच्ची मगर्नीलाई।
मगर्नी रे? मेरो मम्मी पो मगर्नी हो त, मेरो बाबा त छेत्री बाहुन नै हो, अनि म कसरी भएँ मगर्नी?
तिम्रो अनुहार मगर्नीको जस्तो देखिन्छ, अनि त्यही भएर पो भनेको त लाटी।
बाजे, अनुहार हेरेर माया लाउने हो र? त्यसो भए तिमी काले बाहुन।
अब मैले तिमीलाई छिट्टै यही काले बाहुनको श्रीमती बनाउँदैछु, अनि परौली नि फेला।
बनाउला बाहुनी, घरमा बाबालाई बिहे गर्दिन भनेर ढाँटेको छु, बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
तिम्रो बाले थाहा पाएर केही हुँदैन, बासा खल्ली बली। तिमी र म माया गरेर बस्न पाए पुगिहाल्यो नि, होइन र?
फेरि रुबिना, के गरे तैँले त यो? तँलाई लाज हुँदैन? बिहे गरेर भन्दाखेरि चाहिँ मेरो अहिले बिहे गर्ने बेला भएको छैन भन्थे, अहिले यही हो ताल, बाको इज्जत जान्छ भन्ने थाहा छैन?
त्यस्तो केही पनि होइन बाबा, एकछिन साथीसँग गफ गरेर मात्रै बसेको, त्यस्तो केही पनि छैन।
नरिसाउनु न काका, ऊ मेरो साथी हो, उसँग हल्का गफ गरेर मात्रै बसेको, तपाईँले अनर्थ मान्नै पर्दैन।
ए तैँले भनेर म पत्याउने, तैँले भनेको कुरो मैले पत्याउनु पर्ने? अर्का छोरीलाई दिउँसो दिउँसो औँलो मारेर बस्ने। ए रुबिना, तँ बिहे गर्दैन भन्थिस् त, अनि अहिले चाहिँ अर्का छोरासित के हो यो मस्केर हिँडे? ल हिँड घरै। तँलाई आज।
आफूलाई मन परेको मान्छेसँग भेट्दा पनि के भएको त्यो काकालाई? अब आफूलाई उनकै छोरी मनपर्छ त म के गरौँ? हेत्तेरी, कस्तो टेन्सन परेको कि मलाई त।
होइन के भयो फेरि यसलाई एक्लै भुतभुताउँछ फेरि?
के हुनु नि अब उनको छोरीसँग भेटेको, मलाई त के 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 भनेर पो लहर्छन् यार, कस्तो टेन्सन परेको कि मलाई त।
ल फेरि तँलाई के पिर पर्यो के बाबु, त्यसै आँगनमा फनफनी घुम्छस् त।
हेर्नु दिदी, आज मलाई साह्रै नराम्रो लागेको छ। तँलाई एउटा कुरो भन्छु भनेको मैले भन्नै पाएको छैन। माथिल्लो गाउँको इच्छाराम काका हुनुहुन्न थियो, हो उहाँको छोरी मलाई साह्रै मनपर्छ। आज उसँग बाटोमा भेटेर केही कुरा गर्दै थिएँ, मलाई त काकाले के के नै खाउला रहरी झम्टेर झन्नै मारेका थिए। किन त्यसो गरेको होलान्?
ए बाबु खुसीकै कुरा सुनाइस्, तर त्यो काकाले हामीलाई साह्रै गिजाएर बोल्ने गर्नुहुन्छ। उनको छोरी हामीसँग व्यवहार गर्न देलान् त?
मार्लान् के भनेको दिदी तैँले? जे भयो नि मर्द बाउको छोरा पो हो त। आँट र हिम्मत त मसँग जति भने नि छ नि।
ए भाइ, यो माया प्रेमले पनि गजब बनाउँदो रहेछ, धनी गरिब सानो ठुलो केही भन्दो रहेछ। ल ल भाइ, हामीलाई एउटा बुहारी चाहिएको हो, लिएर आइज त। कति चाहिँ मैले त देखेको पनि छैन।
हेर दिदी, दाइ भाउजूले जे गरे पनि बाउलाई र तँलाई पाल्ने त मैले नै हो नि। एउटाले पनि हेरेन भने तँ कहाँ जान्छेस्? कुरो होइन दिदी?
हो नि बाबु, तिमीहरूले जे गरे पनि मैले तिमीहरूलाई नराम्रो भन्न सक्दिनँ, जसरी पनि बाँच्नै पर्यो नि।
बाँच्नै पर्यो भन्दा नि दिदी, हिजो एउटा कुरा याद आयो। तँलाई दाइले के कुरामा त्यसरी भन्दै थियो भन् त? म गफ गर्दै थिएँ, फोन आएर म निस्किहालेँ।
खोइ मैले त केही गरेको छैन भाइ, सलिनाको सिक्री हरायो रे, मैले पो चोरेँ भनेर मलाई चोर दोष लगाउँछ। त्यसले त मलाई अचम्मको कुरा गर्यो भाइ।
तैँले सिक्री चोरे कि रे? त्यही पनि भाउजूको? त्यो कुरा सब दाइले भनेको होला नि तँलाई? दाइ छैन भनेको बजाइदिन्छु अनि थाहा हुन्छ त्यसलाई फेरि।
कुरा बजाउने नबजाउनेको होइन क्या बाबु, इज्जत र सम्मानको हो बुहारीको। त्यसमाथि पनि मैले लगाएको सिक्री चोर्छु होला त? के बोलेको त्यसले?
होइन, दाइ त्यस्तो छ जस्तो त लाग्दैन थियो मलाई त। दाइ त पुरै खराबै पो रहेछ त। अनुहार हेरेर भित्री मनको कुरा थाहा हुने रहेनछ मान्छेको।
बाबु, परिवारमा एउटाको बुद्धि बिग्रियो भनेर सबैको बुद्धि बिग्रिनु हुँदैन। त्यसको बुद्धि त्यस्तो आयो भन्दैमा हामीले पनि हरेक थरी सोच्ने हो र। छोड अब यो कुरा।
बा, मैले के गल्ती गरेको छु र? मलाई किन यसरी रिस पोखाउनुहुन्छ?
आजकलका बच्चालाई जे गरे नि हुने, लाज सरम छैन अलिकति।
अनि के गरेको छु र बा? साथीसँग जिस्केर बस्दा पनि यति ठुलो कुरा भयो?
बढी बच्चा यस्तो लफङ्गासित हिँडेको देख्यो भने अब राम्रो हुने छैन नि।
राम्रो नराम्रो मलाई थाहा छैन बा, ऊ मेरो नजिकको साथी हो, जहिले जिस्केर बस्छु, जे भने नि भन्नु।
बस्छेस् बस्छेस्, तेरा ती उनी पखेटा चटक्क नकाटी भएन। दुई पैसा नकमाउने लफङ्गासित साथी भन्नु भयो नि। थुतुनो हेर्न, थुतुनो थुतुनो चलाकी।
कस्तो लफङ्ग भन्नुभएको, आफ्नो काम गरेर खाएकै छ त।
तेरी आमा त आउनु त यो हप्ता मैले जानेको छु। यसै फन्केर हेर्थे।